यो युनिटमा चाहिँ, सिक्स्थ युनिटमा चाहिँ ट्राभलर्स अकाउन्ट भन्ने छ। अब ट्राभलर्सहरू त धेरै थिए, त्यसमध्येको तिनजना मुख्य जसले चाहिँ बुद्धिज्मको उसमा धेरै एउटा कन्ट्रिब्युसन गरेका छन्। त्यसमध्ये 6.1मा हामीले फाहियानको बारेमा पढ्छौँ, अनि 6.2मा ह्वेनसाङको बारेमा र 6.3 भने यो 6 युनिटको तेस्रोमा चाहिँ इत्सिङको बारेमा पढ्छौँ। र यसमा चाहिँ जम्मा 10 युनिट, के अरे 10 टिचिङ our भएको हुनाले मैले यसलाई रफली यसरी बाँडेको छु। फाहियानलाई 3 टिचिङ our जति दिउँ, ह्वेनसाङको अलिक बढी छ लामो, त्यही भएर ह्वेनसाङको कुरालाई 4 युनिट जति राखौँ, 4 डेज जस्तो, अनि इत्सिङको फेरि अलिक कम भएको हुनाले इत्सिङको फेरि 3 दिन छ, अनि 3, 4 र 3 गरेर 10 दिन, 10वटा पिरियड चाहिँ यसरी गरौँ भनेर छुट्याएको छु। लगभग यो सायद प्र्याक्टिकल होला कि जस्तो लाग्छ। कुनै अलि लम्बियो भने अनि फेरि कुनैलाई अलि छोट्याउनु पर्ने नै हुनसक्छ। ल, हामी यसमा जाउँ। ल, यसमा सुरुमा चाहिँ फाहियानको छ, किनभने क्रोनोलोजिकल्ली पनि फाहियान पहिला थिए यहाँ आउनेमा। र फाहियानको यहाँनिर के छ भने फाहियान, यो चाहिँ जस्ट जिस्ट मात्र पहिलो स्लाइड चाहिँ फाहियानको बारेमा। र यहाँ फाहियानको यो उसमा तपाईँले देखिरहनु भयो होला, यो के अरे 337 अनि क्वेसन मार्क, 422 क्वेसन मार्क छ भने यो उनको डेटमा चाहिँ अझै पनि ठ्याक्कै कन्फर्म नभइसकेको हुनाले यसमा क्वेसन छ। यो हामी डेटहरू अलिअलि फरक देख्छौँ विभिन्न सोर्सेसमा। यो पहिलोले चाहिँ यसलाई जस्ट जिस्ट मात्र दिएको छ। Detailed information about Fahian is hard to come by. The precise dates and location are difficult to pin down. यहाँ सुरुमै त्यो कुरा आयो, होइन? उनको लोकेसन पनि ठ्याक्कै यही भनेर कति ठाउँमा छुट्याउनु गाह्रो भएको छ, किनभने उनले आउँदाखेरि यो प्रयोग गरेको भाषा, एक त उनले अब चाइनिजमा लेखे, अनि चाइनिजमा लेखेको त्यो ठाउँको चाइनिज नाम उनले कसरी बुझे त्यसरी लेखे, अनि त्यो ठाउँको नामै पनि अहिलेको चेन्ज भएर धेरै फरक परिसकेको हुन्छ। त्यो ठाउँ फेरि रिलोकेट गर्न कति ठाउँहरू अझै गाह्रो परेको छ। धेरै जसो त भइसकेको छ, तर केही केही ठाउँमा चाहिँ उनले यो भनेको हो कि त्यो ठाउँ भने हो भनेर छुट्याउन गाह्रो। त्यस्तै त्यो लोकेसनमा नि कन्फ्युजन छ, त्यस्तै डेटहरूमा पनि केही केही कन्फ्युजन रहिरहेको छ। त्यसैले हामीले सुरु नै त्योबाट गऱ्यौँ, ठ्याक्कै यो हो भनेर पिन डाउन गर्न गाह्रो भएको छ। अनि he ordained as a child, तर उनी चाहिँ सानो बच्चामा 3 वर्षको उमेरमा उनलाई अर्डेन गरेको, त्यसको पछाडि कारण छ। उनको दाईहरू भकाभक मर्न थालेपछि उनको बुवा डढाएर यिनलाई चाहिँ भिक्षु बनाइदियो भने अब एउटा आस्था पनि हुन्छ, होइन, भिक्षु बनाइदिएपछि धर्ममा समर्पण गरेपछि यही चाहिँ बाँच्छन् भनेर उनलाई चाहिँ भिक्षु बनाइदिएको रहेछ सानो बेलामै। तर पछि घरमा राखिराखेको, तर घरमा राख्दा फेरि बिराम भएपछि भएन भनेर अनि मोनास्ट्रीमा पठाइदिएको, त्यस्तो केस रहेछ यो। त्यसपछि he ordained as a child in China and seemed to have become more and more discontent with the lack of authentic text in the country, especially those pertaining to the discipline, Vinaya. र उनी जब भिक्षु बने, पछि ठुलो भएपछि भनौँ न, भिक्षु भनेर अध्ययन गर्न थालेपछि उनलाई के कुराको असन्तुष्टि हुन थाल्यो त, हामी कहाँ त ओरिजिनल टेक्स्ट नै रहेनछ, त्यसको उल्था गरेको नि मिल्दैन, के भन्न खोजेको छ यहाँ, के उल्था गरिएको छ, त्यस्तो उनलाई त्यो रियलाइज हुन थाल्यो। किनभने उनले त्यहाँ पढ्ने भनेको चाइनिजमा, अनि चाइनिजमा उल्था भएको चिजहरू, उल्था गरेको चिजमा चाहिँ कुनै कुनै चाहिँ त्यो उल्था गर्ने व्यक्तिले पनि कति बुझ्यो भन्ने कुरा हुन्छ भाषाको कुरामा। अब त्यो ज्ञान बुझ्ने त छुट्टै कुरा भयो, भाषाकै कुरा पनि यति फरक परिदिन्छ कि एउटा भाषामा अर्कोमा उल्था गर्दाखेरि ठुलो एउटा अर्थको अनर्थ हुने खालको पनि भइदिन्छ। त्यस्तो घटनाहरू हामीले धेरै ठाउँमा देख्छौँ। त्यो उनलाई एकदमै रियलाइज भएछ। यो विनयको बारेमा जुन यहाँ हामीले चाइनामा भेटिरहेछौँ, त्यो चाहिँ सही उल्था होइन भन्ने उनलाई लागेको छ। त्यसैले यसको चाहिँ ओरिजिनल टेक्स्ट नै हेर्न जानु पर्यो भन्ने उनलाई त्यो फिल भएको थियो। जस्तो तपाईँहरूले सुन्नुभयो होला, यो एउटा सानो प्रसङ्ग राखे। एकचोटि आवाज त यहाँ भान्साको आवाज तर्कै आएछ बस्छ नि ल, यो त आज भान्सा छेउमा बसेकोले यता यो पनि सँगसँगै आउने भयो है।
छैन सर, तपाईँको ब्याकग्राउन्ड।
ए, ठिक छ, यहाँ माइक त यहाँ मेरै अगाडि छ, उता पनि टिप्यो कि भन्ने। के अरे, जस्तो हामीले बिच बिचमा तपाईँहरूले सुन्नुभएको थियो थिएन, एकचोटि चाहिँ कस्तो कुरा आएको थियो भने, मङ्गल ग्रहमा, जुन मार्स भन्छौँ, मङ्गल ग्रहमा चाहिँ एलियनहरू बस्छन् भन्ने एउटा एकदमै बिलिफ बढाएको थियो। खास गरी यो 18औँ शताब्दीतिर, 18औँ 19औँदेखि आएर 20औँ शताब्दीको बिचसम्म पनि, जबसम्म रकेटहरू बनेनन्, जबसम्म त्यो अलि राम्रो टेलिस्कोपहरू बनेको थिएन, त्यतिन्जेल चाहिँ पृथ्वीमा हामी भए जस्तै उता पनि हामी जस्तै छन् होला भन्ने। त्यसको पछाडिको कारण के भने ग्यालिलियोले टेलिस्कोप, सानो टेलिस्कोप बनाएको थियो। अनि ग्यालिलियोले त्यो टेलिस्कोप बनाएर हेर्दाखेरि त त्यसमा उनको सामान्य टेलिस्कोपबाट हेर्दाखेरि त्यहाँनिर केही कुलोहरू जस्तो देख्यो। अनि उनले चाहिँ यो उनले आफ्नो भाषामा त्यसलाई च्यानल कुलो भनेको, च्यानल त्यो धारहरू भनेर लेखेको, उल्था गर्ने मान्छेले क्यानल भनेर लेख्दैछ। क्यानल भनेपछि त इरिगेसनको क्यानल हुनु पर्यो होइन, त्यो पुरै नहर हुनु पर्यो। अनि नहर भन्ने ठाउँ भने त मजाकै ठुलो अब बसोबास भएको, हाम्रो जस्तो हामी कहाँ नहर खेतीपातीको नहर भए जस्तो चन्द्रमा नहरै देखियो भनेपछि त पक्कै पनि त्यहाँनिर सिभिलाइजेसन छ भन्ने त्यस्तो एउटा विश्वास बढाएको थियो। त्यो एउटै कारण, त्यसको त्यो अब्जर्भेसनले त्यसो माने होइन कि त्यो अब्जर्भेसनको उल्था गर्दाखेरि गल्तीले त्यहाँनिर कहाँको च्यानल भनेको कुरालाई क्यानल भन्नेमा उल्था गरिदिनाले त्यस्तो मान्छेहरूमा विश्वासै अब त्यो ओरिजिनल त भाषाको ओरिजिनल ल्याङ्ग्वेजमा लेखाएको त सबैले पढ्न सक्दैनन्। अनि त्यसलाई इङ्ग्लिसमा पढ्नेहरूले जतिले च्यानल लेखेको जतिलाई क्यानल भनेर पढ्न थालेपछि क्यानल हुने भने त व्यवस्थित एउटा खेतीपाती हुने ठाउँमा त, अनि खेतीपाती गर्ने त जीवजन्तु हुनु पऱ्यो, मान्छे जस्तो कोही न कोही त हुनु पऱ्यो भनेर त्यहाँनिर एकदम ठुलो एउटा हावा चलेको थियो। मतलब यो मार्समा एलियन छन् भनेर। अनि त्यसको बारेमा फिल्महरू पनि थुप्रो बन्न थालेको थियो। यो 1960सम्म आइपुग्दा 60 1770सम्म अनि मार्स सम्बन्धी गलत खालका भनौँ न एउटा मिसकन्सेप्सनमा आधारित, तर त्यस बेला एकदमै ठुलो विश्वास गरेको फिल्महरू, कमिकहरू थुप्रै बन्न थालेको थियो। त्यो एउटा भाषाको उल्थामा हुने गल्तीले। त्यस्तै कति चिजहरू इङ्ग्लिसबाट नेपालीमा उल्था गरेको मैले एक दुईवटा किताब भेटेको छु। जस्तो एउटा प्रश्न आउँछ, एउटामा चाहिँ के अरे हाम्रो के अरे अमेरिकाको राष्ट्रपति जसले उसलाई मुक्त गरेको थिए, हाम्रो के भन्छ अरे, मैले ठ्याक्कै नाम अहिले सम्झिन सकिनँ, त्यो अमेरिकाको दासमुक्ति गर्ने राष्ट्रपति, उनको बारेमा त्यो लेख्दै जाँदाखेरि उनी चाहिँ एउटा इङ्ग्लिसमा लेखेकोमा चाहिँ his nervous broke down लेखेको नेपालीमा त्यसलाई के गर्दैछ, उनको नर्भस भाँचियो भनेर उल्था गर्दैछ। नर्भस ब्रेकडाउन भन्नुको अर्थ त त्यो साँच्चीकै हाडभित्रको नर्भ भाँचिया भने त होइन, त्यो त साहित्यिक भाषा हो होइन। उनलाई चाहिँ मानसिक रूपले चोट पर्यो भनेको कुरालाई अब भौतिक रूपले चोट परे अर्थमा लेखिदिएको छ, त्यस्तो समेत उल्था हुन्छ। अनि यही खालको कुरा चाहिँ फाहियानले त्यस बेला पत्ता लगाएछन्, यो जे उल्था भएको छ यो अर्थमा त नहुनु पर्ने भनेपछि यसको वास्तविक ओरिजिनल फर्म चाहिँ के होला त भन्ने उनलाई खुल्दुली लागेको थियो। उनी 60 वर्षको उमेरमा चाइनाबाट निस्केर रहेछन्। त्यो 60 वर्ष भनेर त अहिले त हामी बुढा मान्छौँ भने त्यस बेला त धेरै नै बुढेसकाल भइसक्यो होइन। त्यति बेलाको उमेरमा उनी चाइनाबाट निस्केर त्यो सही विनयको ओरिजिनल संस्कृत फर्ममा जे छ त्यो खोज्नु भनेर निस्केका थिए। So he set out from the China to go to West in 399 around the age of 60 and he spent maybe around 10 to 11 years, and maybe 10 years to more, to 10 years or more years there before traveling to Sri Lanka, where he spent further 2 years. Sri Lanka पनि बसे उनी 2 वर्ष। त्यसपछि त्यहाँबाट सी रुटबाट फर्के। आउँदाखेरि जमिनको रुटबाट आए, जुन हामी यहाँ नक्सामा अहिले देख्दै पनि छ, अहिले म हेरौँला पनि। त्यसपछि श्रीलङ्का 2 वर्ष बसेर चाइना फर्किने बेलामा अनि सम्भवतः सुमात्रा अथवा जावा मध्ये एउटा टापुमा बसेर अनि चाइना फर्केको भेटिन्छ। अनि after returning he spent the rest of his life recording his travels and especially concerning the practice he found in India. अनि उनले इन्डियामा के प्र्याक्टिस भेट्यो त बुद्धिज्म सम्बन्धी, खास गरी विनयमा होइन, त्यो कुराको बारेमा उनले उल्था गर्न थाले, तिनलाई चाइनिज भाषामा लेख्न थाले। यसमा अनि अर्को एकजना राजाले त्यस बेला खटाएका ऊ पनि थिए यस्तो उल्था गर्नेमा।
अनि तिनको कुरा यहाँ पछि आउँछ। तिनी चाहिँ अफगानिस्तानकै शाक्य रहेछन्, त्यो अहिले कुरा आउँछ। अफगानिस्तान पुगेका शाक्य भिक्षु रहेछन्, उनले पनि यहाँ साथ दिएका छन्। अनि यसरी and translating the text he brought back, उनले जुन लिएर गएका थिए इन्डियाबाट विभिन्न बिहारहरूबाट, त्यति बेलासम्म यो नालन्दाहरू जस्तो महाविहारहरू भइसकेका थिएन। बिहारहरू त थिए, तर जुन नालन्दाहरूको जस्तो महाविहार जुन उसको रूपमा उदाइसकेका त्यस्तो चाहिँ भइसकेको थिएन। तर बिहार बिहारहरूमा भिक्षुहरू थिए, भिक्षुहरूसँग बस्दा, उनीहरूसँग कुरा गर्दा र उनीहरूसँग भएको टेक्स्टहरू उनले आफै उल्था गरेर लिएर गएका अथवा लेखेर लिएर गएका चिजहरूको त्यहाँ उल्था गर्न थालियो। र उनले लेखेको बुकलाई चाहिँ The Record of Buddhist Kingdom भनेर चाइनिज भाषामा पाइन्छ। बत्ती आयो, तपाईँहरू सबै हुनुहुन्छ है? ठिक छ। यहाँ एकचोटि उनको नक्सा एकचोटि हेरौँ है त। के भन्यो? यो सानो गर्दा उनी आएको र गएको नक्सा यहाँनिर सरसर्ती हेर्दा यहाँ देखिन्छ। जस्तो उनको यहाँ स्टार्टिङ, यो नक्सा देखिराख्नु भएको चाहिँ स्टार्टिङ उनी चाङ्गान भन्ने ठाउँबाट, चाइनाको योबाट झन्डै झन्डै पूर्वी भेगबाट सुरु गरेको। अनि उनी यो बाटो जुन रातो लाइन देखाएको थियो, यो सबै बाटो हुँदै, चाइनाकै बाटो हुँदै हुँदै अनि यो यसरी पछि यो के अरे त्यो पामिरको गाँठो भन्छ नि होइन, पामिरको नटबाट त्यसपछि भारत छिरेका, तक्षशिलातिरबाट अथवा गान्धारबाट भारत छिरे। त्यसपछि त्यहाँनिर धेरै ठाउँमा जस्तो भारत छिरेपछि धेरै ठाउँ गएका छन्, मथुरा, सङ्किसा, सारनाथ, अनि श्रावस्ती, कपिलवस्तु, कपिलवस्तु आएपछि लुम्बिनी पनि आउने भइहाल्यो होइन, अनि वैशाली, पाटलिपुत्र, अनि यता ताम्रलिप्ति, अहिले त सायद ताम्रलिप्ति भनेको बङ्गलादेशमा पर्न जान्छ, अनि राजगिर भयो, बोधगया भयो, सारनाथ पनि गयो। अनि पछि त्यहाँनिर 10 वर्ष जति ठाउँहरूमा घुमेर अध्ययन गरेर होइन, भनेपछि बिहार बिहारमा गयो होलान्, त्यहाँ बसे बिहार, किनभने त्यस बेलाको एउटा अहिले पनि चलन के छ भने भिक्षु भएर हिँड्नेलाई बिहारहरूमा स्वागत गरिन्छ, त्यहाँ राख्ने, केही समयलाई पनि उनीहरूलाई बस्ने, खाने, अध्ययन गर्ने अनुमति दिन्छ। जहाँको भिक्षु आयो भने अर्को भिक्षु सङ्घमा त्यो दिन्छ। र त्यसरी नै उनलाई एक किसिमको सेल्टरदेखि लिएर फुड एन्ड सेल्टरको व्यवस्था र अध्ययनको पनि व्यवस्था भयो। र त्यसपछि 10 वर्ष यहाँ घुमेर अध्ययन गरेर उनले आफैले पनि केही लेखेर लिएर गएपछि त्यो बोकेर अनि उनी श्रीलङ्का गए। श्रीलङ्का नि 2 वर्ष त्यहाँ बसे। त्यसपछि अब पानी जहाजको उसबाट यो श्रीलङ्कासम्म नि जहाजकै रुटबाट जाने भयो, पानीकै रुटबाट होइन, यो ताम्रलिप्तिबाट। त्यसपछि श्रीलङ्काबाट उनी चाइना फर्किँदा चाहिँ उनको बयान अनुसार, जुन अघि हामीले पिन पोइन्ट गर्न सकिएन भन्ने कुरा, सुमात्रा हो कि जावा भन्ने थाहा छैन, तर यो कुनै न कुनै यो ठाउँमा बसेर अनि त्यसपछि यहाँबाट चाहिँ चाइना गएको भेटिन्छ। र चाइना जाँदा यो आफू पहिला जुन स्टार्टिङ पोइन्ट थियो त्यहीँबाट त होइन, तर केही समय यो किन्जाओ भन्ने ठाउँमा बसे, त्यसपछि नानजिङमा आएर उनले यो सबै आफ्नो सङ्कलन लेख्न थालेको। यस्तो छ रुट चाहिँ उनको। यति लामो रुट, उनी 80 वर्षको, के अरे, 60 वर्षको उमेरमा निस्केका, 14 वर्ष त अब भारत र श्रीलङ्का गएर 14 वर्ष त्यहीँ बिताउने भयो। अब यहाँ त धेरै 1-2 महिना सायद, यहाँ चाहिँ धेरै लामो बसेका छैनन्, यहाँ जहाजहरू बिग्रेर केही बसेको भन्ने छ, सायद 6-7 महिना। त्यसपछि चाहिँ भनेपछि उनको मृत्यु हुँदाखेरि उनी 88 वर्षको थिए, कहीँ 86 कहीँ 88 लेखाएको छ। त्यो पनि हामीले अघिको सुरुकै कुरा गरेको, त्यो डेट पनि ठ्याक्कै यही भन्ने कन्फर्म नहुनुको कारण त्यही हो। जस्तो ट्राभलकै कुरामा पनि 379 सीबाट 414 सीई हो कि भन्ने छ होइन, अथवा 337बाट 422 हो कि भन्ने नि त्यस्तो। फाहियानको यो चाहिँ उमेरको कुरा भयो, यो चाहिँ उनको ट्राभल चाहिँ 379 सीईबाट 414 सीईसम्म हो कि भन्ने बढी सम्भावना। अब यसपछि हामी अब अलिकति डिटेलमा जान्छौँ यसको। पहिला उनको date of birth, date of birth जस्तो अलिअलि कन्फ्युजनै भए पनि born around 337 CE during the later Zhou dynasty of the 16 Kingdoms period. र यति बेला चाहिँ चाइना चाहिँ टुक्रा टुक्रामा बाँडिया रहेछ। हाम्रो 22 24 राज्य भए जस्तो चाइना पनि 16वटा यस्ता राज्यहरूमा टुक्रिएका रहेछन्। 16वटा राज्यहरूमध्ये एउटा जाओ डाइनेस्टीको बेलामा उनी जन्मेका थिए, अथवा जाओ डाइनेस्टी भएको ठाउँमा। And lived around 400 22 CE, अनि उनी 422 सीसम्म बाँचेको। त्यो भनेको लगभग 85देखि 88 वर्षको हुन आउँछ। यसको हिसाबले चाहिँ 85 हुन आउँछ, तर कुनै कुनै सोर्समा चाहिँ उनी 88 वर्षको उमेरमा मरेको भन्ने, बितेको भन्ने आउँछ। त्यसैले त्यो उनको डेट र उनको प्लेसहरूको पिन पोइन्ट हुन नसकेको भन्ने सुरुमै आएको कारण त्यो हो। त्यसैले अनि passing away around 85 or 88 years of age. यो चाहिँ इन्साइक्लोपिडियाबाट आएको, यो पनि थियो। अनि बर्थको नेम चाहिँ साङही। उनको बर्थको नेममा उनको फादरको नाम साङही, फादर चाहिँ साङही। अनि बर्न एज गङसाई, उनको खास नाम चाहिँ, जन्मको सुरुको नाम चाहिँ गङसै थियो। He later adopted the spiritual name Fahian. पछि उनको नाम यो चाहिँ धार्मिक नाम फाहियान भन्ने राखियो, जसको meaning Splendor of the Dharma, धर्मको विद्वान भनेर उनको नाम त्यो रहेको फाहियान भनेर उनले त्यो स्पिरिचुअल नाम चाहिँ दिए। किनभने बुद्ध धर्ममा भिक्षु भएर प्रवेश गर्ने हरूको एउटा जस्तो पेट नेम जस्तो बुद्धिस्ट नेम पनि हुन्छ, त्यो गुरुले दिने नाम पनि हुन्छ। त्यो नाम चाहिँ छुट्टै, त्यो जन्मको नाम अथवा चलन चल्तीको नामभन्दा अलिक फरक हुन्छ। उनको त्यो अनुसारको नाम चाहिँ फाहियान थियो, जसको meaning Splendor of the Dharma, धर्मका तारा अथवा धर्मका विद्वान भन्ने बुझिन्छ। अनि उनको residence in China, born in Wuyang, Pingyang, located in the modern day Linfen city, जुन चाहिँ साङ्सी प्रोभिन्समा छ, चाइनाको साङ्जी प्रोभिन्सको, अहिलेको साङ्जी प्रोभिन्समा जन्मिँदा युयाङ भन्ने ठाउँमा अनि पिङयाङ भन्ने अहिलेको ठाउँमा त्यहाँ जन्मेका थिए। He later set out on his historic journey from Chang'an, which was the capital of later Qin dynasty. त्यसै उनी चाङ्गानतिर गए पछि चाहिँ। त्यो मोडर्न डे, अहिले मोडर्न डे चाहिँ त्यसलाई जियान भन्छ क्या होइन, जियान भन्ने ठाउँमा, जुन चाहिँ किन डाइनेस्टीको राजधानी थियो, त्यहाँ गए। सायद त्यहाँ चाहिँ बुद्धिज्मको सपोर्ट पाउने गरेर उनी गए। अनि अर्ली अर्डिनेसनमा three of his older brothers died young, किनभने अब त्यस बेला केही महामारी आएको थियो होला, त्यसले गर्दाखेरि उनका अगाडिका उनीभन्दा जेठा अग्रज तिनजना दाजुहरू मरिसकेपछि, fearing the same fate for him, his father had him ordained as a novice Buddhist monk in the fragile age of 3. उनी 3 वर्षकै हुँदा उनलाई चाहिँ भिक्षु बनाइदियो। भिक्षु बनाइदिएपछि अब बुद्धलाई, बुद्धको शरणमा छोडिदिएपछि यिनी बाँच्छन् भन्ने त्यो आस्था पनि होला, त्यो आस्थाले उनलाई बनाइदियो। तर उनलाई राख्न चाहिँ घरमै राखिया रहेछ केही समय। अनि तर घरमा बस्दा नि फेरि बिरामी भएछन्, अनि चाइल्डहुड इलनेस आउँछ त्यसपछि। Initially he continued to live at home because he was too young to live independently in the monastery. 3 वर्षको बच्चा त मोनास्ट्रीमा बस्न सक्ने भएन होइन, त्यो काखमै बस्नुपर्ने बच्चा, त्यही भएर उनलाई घरमै राखिएको थियो। तर however, after falling severely ill, his father sent him to live at the temple full time. जब उनी बिरामीको बिरामी हुन थाले घरमा बस्दा, अनि तिनवटा बच्चा गुमाइसकेको बाउ डराएछन् र बरु बाँच्छ भने बरु दुःख सुख जे गरेर पनि बसोस्, कम्ती बाँच्न त बाँचोस् भनेर उनलाई मोनास्ट्रीमा पठाइदियो सानै उमेरमा, where he miraculously recovered. र फेरि के पनि भइदिएन, त्यहाँ जाँदाखेरि उता घरमा बस्दा बिरामी भएको बच्चा मोनास्ट्रीमा गएर बसेपछि चाहिँ मजाले रिकभर भएछ, बाँचेछ। अब त्यसको पछाडि सायद सफा सुग्घरको कुराहरू होला, घर मान्छेको जस्तो एउटा ग्रामीण अवस्थामा जुन एउटा के भन्छ हाइजिनको कुरा हुन्छ, त्योभन्दा बिहारहरूमा सफा सुग्घर हुने त एउटा हुने नै भयो। त्यसले गर्दा सायद उनी बाँच्नुको कारण त्यो थियो होला। गाउँतिर चाहिँ, गाउँघरमा त सफा सुग्घरको त्यति ध्यान हुँदैन, झन् हामी त्यति अगाडिको कुरा गर्दैछौँ होइन। त्यो हुनाले जस उनी बाँचे, त्यो हुनाले हामीले फाहियान पायौँ। अब devotion to the Sangha. Upon completing his novitiate, he finally entered the Sangha monastery community. उनको सुरुको त्यो बच्चा बेलाको त्यो जुन मोनास्ट्रीमा जोइन गरेपछि, जोइन गरेको त्योबाट जब उनी साँच्चैकै भिक्षु, अब भिक्षु जीवनमा, जसलाई हामी श्रामणेर भन्छौँ होइन, त्यो बन्नलाई प्रवेश गरे। He was deeply troubled by broken state, lack of organization and general absence of the complete Vinaya Pitaka in China.
which inspired his lifelong vow to find the authentic text in India. जब उनी भिक्षु नै बने, ठुला भएपछि भिक्षु, पूर्ण रूपले भिक्षु बनेर पढ्न थाले, अध्ययन गर्न थाले, अनि उनले के देखे त, एक त देश पनि टुक्रा टुक्रा भइरहेछ, त्यहाँ अर्गनाइजेसन पनि छैन, लथालिङ्ग छ सबै चिज, होइन? र जे आफूले अध्ययन खोजेको विनय पिटक पनि त्यो कम्प्लिट छैन र जे छ त्यो पनि उल्था गरेको कुरामा उनलाई कति ठाउँमा सायद पढ्दै जाँदा चित्त बुझेन होला, यो त यसो नहुनुपर्ने, यो भनेपछि यहाँ उल्थै बिग्रिएछ, उल्था गरेकै मिलेन भन्ने उनलाई लागेछ र अनि उनले चाहिँ एउटा प्रण लिए, होइन, म चाहिँ यो यसको ओरिजिनल टेक्स्ट चाहिँ खोजेर आउँछु भनेर निस्के र 60 वर्षको त्यो उमेरमा, बुढेसकालको उमेरमा उनी त्यहाँबाट निस्केको देखिन्छ। यसरी उनको यात्रा सुरु भएको देखिन्छ। अब हामी सायद अर्को स्लाइड सुरु त गर्छौँ, सर आइसक्दाखेरि सायद पुरा नहोला कि, हेरौँ तै पनि। Struggle and route to India. अब यो उनी त्यहाँबाट कसरी निस्किए भन्ने कुरा छ यसमा। अलिकति हेरौँ। एउटा त advance age journey. Fahien was remarkably around 60 years old when he decided to set out on foot for India in 399 CE. जब उनी 399 इस्वीमा चाइनाबाट निस्केथे, जमिनको रुटबाट त्यो पनि, होइन, जमिनको रुटमा हिँडेर त्यो पनि। त्यस बेला उनी 60 वर्षका भइसकेका थिए। 60 वर्षको मान्छे, 60 वर्ष भने त धेरै नै उमेर भइसकेको मान्छे हो। त्यस बेलाको अवस्थामा त धेरै नै उमेर भइसकेको। अहिले आजभोलि चाहिँ हामी धेरै 60 वर्ष, 75 वर्षसम्म पनि एक किसिमले हेल्दी लाइफ बाँचेका मान्छेहरू यङ नै देखिन्छ। तर अलि अगाडिको हाम्रै पुस्ताभन्दा एक दुई पुस्ता अगाडिको मान्छे, 60 वर्षको मान्छे कोही भेट्नुभयो भने धेरै बुढो देखिन्छ, होइन? यदि अगाडि देखेन, 40 वर्षकै मान्छे पनि बुढो देखिन्थ्यो। भनेपछि उनी त्यति बेला 60 वर्ष भइसक्दा हिँड्दाखेरि साँच्चै नै एकदमै पाको मान्छे भइसकेका थिए। अनि accompanied by a few fellow pilgrims, उनी सँगसँगै केही उनका साथीहरू पनि निस्केका थिए उनीसँग। अनि उनले फेरि ट्राभल चाहिँ के गरे त, अघि हामीले नक्सा हेऱ्यौँ नि, होइन, त्यो पुरै पहाडी र त्यो गोबी डेजर्ट, होइन, उनीहरूको त्यो डेजर्टै डेजर्टको मार्गबाट अनि पामिरको गाँठो हुँदै भारत छिरेको। सायद सी रुटबाट आएको भए अलिक छिटो हुन्थ्यो होला। पूर्वमै बस्दै उनी सी रुटबाट नआएर हिँडेर आउने, हिँडेर आउँदाखेरि महिनौ महिनौ लाग्ने कुरो भयो, होइन, त्यति लामो बाटो आएका थिए। त्यसैले उनी हिँड्दाखेरिको एउटा बाटोमा त डेजर्टै पर्थ्यो। He crossed the trackless, blistering wasteland of Taklamakan, यो के भन्छ, टक्लामाकान डेजर्ट, जुन यो गोबी डेजर्टकै पार्ट पर्छ होला सायद, टक्लामाकान डेजर्ट, त्यो बाटोबाट हुनु पर्यो, जुन चाहिँ चिसो र एकदमै अप्ठ्यारो बाटो। अब डेजर्ट भनेर गर्मी डेजर्ट होइन, यो चिसोको डेजर्ट होइन, यो चाइनातिरको डेजर्ट चाहिँ सुक्खा सुक्खा त सुक्खा हुने, तर चिसो चिसो डेजर्ट, हिउँ पर्ने अथवा एकदम चिसो हुने डेजर्टको बाटोबाट आएका थिए। He later wrote that the desert was full of evil spirit and scorching winds. उनले आफ्नो उसमा अनुभवमा के लेखेका छन् त, त्यो डेजर्टको बाटो पुरै प्रेत आत्माहरूले भरिएका, होइन, ठाउँ ठाउँमा प्रेत आत्माहरू भेटिने र स्क्रचिङ विन्ड भनेको हावा चाहिँ एकदमै गाह्रो खालको, स्क्रचिङ भनेको अब पोल्ने पनि हुन्छ, सायद दिउँसो हुँदाखेरि पोल्ने पनि थियो होला, नथवा अब राति चिसो हुने, दिउँसो चाहिँ पोल्ने खालको विन्ड, स्क्रचिङ खालको विन्ड हावा चल्थ्यो, त्यस्तो ठाउँबाट आएको। अब यो एभिल स्पिरिट चाहिँ बुद्धिज्ममा नि यो एकदम विश्वास गर्छ, होइन, विभिन्न लोकहरूको। त्यसैले उनले त्यहाँनिर के सुने, के देखे, त्यो कुरालाई चाहिँ उनले इभिल स्पिरिटको रूपमा व्याख्या गरेका छन्। त्यहाँनिर चाहिँ यस्ता के भन्छ, पाप आत्माहरू, पापी आत्माहरू भएको ठाउँ भनेर, जुन हामी एक किसिमले नर्कको के अरे कल्पना गर्छौँ, त्यो खालको अवस्थाबाट गुज्रेर आएको उनले व्याख्या गरेका छन्। And that the only way to navigate by following the bleached stones of dead man and animals. अनि त्यो हिँड्ने बाटो कसरी पत्ता लगाउने भन्दा ती बाटोमा हिँड्दाखेरिका मान्छेहरू अथवा जनावरहरू जो मरेका हुन्थे, ती मरेका मान्छेहरूको, मरेका जनावरहरूको जुन कङ्कालहरू भेटिन्थ्यो, अनि त्यही हेरेर यो बाटो रहेछ भनेर पहिल्याउनु पर्ने। भनेपछि बाटो पहिल्याउनलाई पनि ती मरेका जनावरहरू अथवा खास गरी जुन घोडा अथवा गधा अनि मान्छे जो हिँड्थे त्यो बाटोबाट हिँड्दाखेरिको ती लास भन्दा नि हड्डीहरू मात्रै, किनभने त्यो सकिसकेर बाँकी रहेको हड्डीहरू छरिया हुन्थे, ती हड्डीहरू हेर्दै यो बाटो रहेछ भनेर हिँड्नुपर्ने त्यस्तो अवस्थाबाट हिँडेको रहेछ भन्ने चाहिँ हामी कल्पना मात्र गर्न सक्छौँ कस्तो थियो होला, होइन? किन एउटा त डेजर्टमा हावाले चलेर बाटो पनि पुरिहाल्छ, भएको बाटो पनि त्यहाँ एकछिनमा स्यान्डुन बन्ने, फेरि एकछिनमा फेरि उडाउने, फेरि स्यान्डुन बन्ने भएर धेरै ठाउँमा त बाटो नै देखिँदैन। यो फिक्स बाटो भन्ने उसमा के अरे डेजर्टमा हुँदै हुँदैन, होइन? जस्तो बरु अरू जङ्गलतिर बरु केही अलिअलि डोबहरू देखिएला अथवा केही मान्छे हिँडेको बाटो, जनावर हिँडेको बाटोमा केही न केही एउटा रुट जस्तो देखिन्छ। तर समुद्रमा र यो मरुभूमिमा चाहिँ तुरुन्तै, समुद्रमा त पानीमा हिँडेको पानीको डोब के देख्नु, होइन? अनि केही मोनुमेन्टहरू पनि यता यो ठाउँबाट हिँड्ने भन्ने नि हुँदैन, त्यही भएर ताराको भरमा अथवा दिउँसो घाम र ताराको भरमा हिँड्नुपर्ने हुन्छ भने मरुभूमिमा पनि सयौँ सयौँ मिलसम्म बल्लै बल्ल त्यो पनि स्यान्डुनहरू एकछिनमा हावाले उडाएर त्यहाँ सम्म ठाउँमा ढिस्को बनाइदिने, ढिस्कोलाई उडाएर त्यो सम्म ठाउँ बनाइदिने हुनाले त्यो बाटो भन्ने त्यहाँ बाँकी नै हुँदैन। भनेपछि देखिने भनेको त्यही अलिअलि मरेको जनावरहरू, त्यो बाटोबाट हिँडेका जनावरहरू जुन मर्छन् तिनका कङ्कालहरू अथवा मान्छेका कङ्कालहरू जो हिँडेका थिए, व्यापारीहरू हिँड्थे त्यो बाटो, होइन, तिनका कङ्कालहरूबाट नै यो चाहिँ बाटो हो भनेर चिन्ह उनीहरूले एक किसिमले त्यसलाई पहिलाएर हिँड्नुपर्ने स्थिति थियो। अनि माउन्टेन क्रसिङ, त्यसपछि यिनीहरू के अरे उसबाट मरुभूमिबाट हिँड्दाखेरि यता माउन्टेन आइपुग्छ बिचमा, पामिरको गाँठो पनि भन्छौँ त्यसलाई, होइन? He faced extreme physical hardship navigating rugged icy passes of Pamir mountain, जुन पामिरको माउन्टेन्स भन्छौँ, यो अफगानिस्तान, पाकिस्तान र इन्डियाको उत्तरतिर पर्ने त्यो पार्ट पऱ्यो र चाइनाकै भाग पनि पर्छ। पामिर माउन्टेनतिर आउँदा एकदमै गाह्रो भयो उनलाई। And crossing the dangerous hanging pass, त्यसलाई चाहिँ treacherous rope bridges over the steep gorges, कुनै कुनै ठाउँमा त्यो एकदम त्यो जुन अहिले हामी हिमालतिर जानेहरूले जुन के अरे पुल जस्तो बनाएर भर्याङबाट हिँड्छ, त्यस्तै रोप ब्रिजेसहरू जुन अहिले त झुलुङ्गे पुल भन्छौँ, त्यो त झुलुङ्गे पुल त धेरै बलियो हुने भयो, होइन? कम्तीमा मोटो मोटो तारहरूको स्ट्रिङहरूको युज गरे हुन्छ। तर त्यो बेलातिर यो त्यस्तो सुविधा नहुँदाखेरि डोरीको ब्रिजहरू, झुलुङ्गे पुलै बनाएको हुन्छ, होइन? तर डोरीको, अब त्यो डोरी भनेको त्यो त्यहाँ पाउने साधन जे छ, होइन, नरिवलको हुनसक्छ अथवा बाबी हुनसक्छ अथवा त्यहाँको लोकल मेटेरियलबाट बनेका, लहराहरूबाट बनेका त्यस्तो ब्रिजबाट पनि खर्पसहरू जस्तो त्यो ठुल्ठुलो गोर्जेसहरू पार गर्नुपर्ने। अनि to enter the Indian subcontinent from the north west, north वेस्टबाट हुँदै ऊ हिँडेको चाहिँ पूर्वबाट थियो, बिस्तारै उत्तर हुँदै पश्चिम हुँदै अनि त्यसपछि साउथ पसेका जस्तो उनको रुट यहाँ देखिन्छ। चाङ्गानबाट, चाइनाको चाङ्गानबाट निस्केर टक्लामाकान डेजर्ट, त्यसपछि खोतान, खोतान भनेपछि यो उसमा आइपुग्यो, होइन, पामिरको माउन्टेनतिर, अनि त्यसपछि पामिर माउन्टेन्स, अनि त्यसपछि गान्धार आइपुग्यो, अनि गान्धारबाट चाहिँ नर्थ इन्डिया हुँदै छिरेको भयो इन्डियातिर उनको बाटो। यो जुन हामीले अघि पनि रुट नक्सामा एकचोटि फेरि हेरौँ, उनको रुटको यो देखिन्छ। उनको हिँडेको चाहिँ यहाँबाट चाङ्गनबाट हिँड्दाखेरि लान्जो अब यो ठाउँसम्म त यो सायद सजिलै थियो होला। त्यसपछि यो मेन चाहिँ यो बाटो यति चाहिँ यो पुरै डेजर्ट एरिया हो। डेजर्ट एरियाबाट हिँडेर त्यसपछि बल्ल यहाँनिर यो पामिरको गाँठो, यो ठाउँ चाहिँ पामिरको गाँठो हो जुन सेतो सेतो यहाँ हिमालय हिउँको ऊ देखिएको छ। अनि त्यहाँबाट चाहिँ बल्ल गान्धार हुँदै अनि गान्धारको तक्षशिला हुँदै अनि भारत पसे। भारत पसेपछि त सम्म ठाउँ भइहाल्यो, किनभने धेरै जसो भाग सम्म भूभाग हो। यसरी उनको यात्राको सुरुवात त्यसरी भएको थियो। र स्टे इन इन्डिया ड्युरेसनमा spent roughly 10 to 11 years। त्यसरी ठ्याक्कै यति भन्ने थाहा नभए लगभग 10देखि 11 वर्ष चाहिँ भारतमा बसेको देखिन्छ। Approximately from 204 CE to four के अरे 402 CE to 412 सीईसम्म लगभग 10 वर्ष हुनसक्छ, 11 वर्ष भारतमै बसेको। अनि travelling through the and residing within the Indian subcontinent। अनि उनी गएको भनेकै हामी त्यहाँ देख्छौँ रुटहरू। अब बोधगया जाँदा बोधगया कुनै बिहारमा बसे होलान्, होइन? सारनाथ जाँदा सारनाथकै कुनै बिहारमा बसे होलान्, किनभने भिक्षु भएको हुनाले बिहारहरूमा त्यो सेल्टर पाइहाल्छ। त्यसरी बस्ने, त्यहाँका भिक्षुहरूसँग कुराकानी गर्ने, उनीहरूले के पढिरहेछन्, तिनीहरूसँग भएको पुस्तकहरू के छ, त्यसरी छाटफेर गरेर अथवा हेरेर उनीहरूसँग सिकेर भाषा सिक्नु पऱ्यो पहिला त, किनभने उनी आउँदा त संस्कृत सिकेर आएको थिएनन्। थोरै थोरै त संस्कृतको साथ थोरै ज्ञान त्यो विनय पिटकहरू पढ्दाखेरिको थोरै थोरै ज्ञान त होला, तर बोल्न सक्ने अथवा राम्रोसँग बुझ्न सक्ने कन्डिसनमा त पक्कै आइसकेका थिएनन्। भनेपछि भाषा सिक्नु पऱ्यो। भाषा मात्र जानेर भएन, त्यहाँको कल्चर पनि बुझ्नु पऱ्यो, होइन? त्यहाँ कुराहरू बुझ्नलाई। त्यही भएर उनको कुनै कुनै लेखमा कल्चर, कति कुराहरू उनले कल्चर नबुझेकोले उनले देखेको एक थरी, लेखेको चाहिँ अलिकति त्यसलाई आफ्नो किसिमले लेखेको पनि भेटिन्छ उनको किताबमा हेर्दाखेरि। उनले त्यस बेलाको त्यहाँको कल्चर, सुरु सुरुमा आउँदाखेरिको कल्चर नबुझ्नाले त्यसलाई अर्कै भन्ठानिएको त्यस्तो पनि देखिन्छ। अनि सेक्रेड जियोग्राफीमा he traced the life of Buddha by visiting key pilgrimage sites। र उनले एउटा के चाहिँ हामीले गरे, उनलाई यो कुरा सायद पहिले पनि अलिअलि थाहा थियो होला, बुद्ध बुद्धिस्ट मोनास्ट्रीमा बस्दा पनि बुद्धको जन्म, बुद्धको ज्ञान पाएको ठाउँ, होइन, अनि ज्ञान बाँडेको ठाउँ र परिनिर्वाण भएको ठाउँ अथवा उनी कुन कुन ठाउँमा गएका थिए, ती ठाउँहरू चाहिँ उनलाई थाहा भएको हुनाले उनले त्यति ठाउँहरू चाहिँ बढी हिँडेको देखिन्छ। जस्तो लुम्बिनी बर्थ प्लेसको रूपमा आएका थिए नि, बोधगया, लुम्बिनी मात्रै होइन, सायद कपिलवस्तु पनि गएका छन् यिनीहरू। अनि बोधगया जाने भयो, ज्ञान पाएको ठाउँ, इन्लाइटमेन्ट भएको ठाउँ, सारनाथ जाने, फर्स्ट इन्लाइटमेन्ट भएको सारनाथ र बनारस त्यता पुगे र कुशीनगर डेथ भएको ठाउँ पनि गएको छ। र यिनको यो त्यस बेलाको ट्राभल लगले चाहिँ यो नि त्यस बेलाका झन्डै झन्डै योभन्दा अगाडि को आएको थियो भन्ने हामीसँग रेकर्ड नभएको हुनाले यिनलाई नै सबभन्दा पहिलो रेकर्ड किपरको रूपमा देखिन्छ चाइनाबाट आएका। त्यसैले उनको जुन रेकर्ड छ त्यसलाई चाहिँ एकदमै अथेन्टिक रेकर्ड, त्यो उनीभन्दा अगाडिको हामीसँग ट्राभलरको रूपमा चाहिँ अरू आएको, चाइनाबाट यसरी आएको हामीले भेट्दैनौँ। कोही कोही बेला बरु लिएर गएको छ चाइनिज उहरूले, राजाहरूले। अब एकाडेमिक स्टेमा चाहिँ spent 3 consecutive years in Pataliputra, Patna, अहिलेको मोडर्न डे पटना, पाटलिपुत्रमा 3 वर्ष बसेर लगातार। अनि त्यहाँ बसेर संस्कृत पढेछ, स्टडिङ संस्कृत। यो अघि हामीले कुरा गऱ्यौँ, किनभने यहाँ आएर जे खोज्न आएको छ त्यो बुझ्नलाई, लिन पाउन त पहिला भाषै बुझ्नु पऱ्यो। संस्कृतै पढ्यो उनले 3 वर्ष, होइन? अनि राइटिङ, त्यसपछि लेख्न कुरा सिके, पढ्न जानेपछि लेख्न पनि जान्नु पऱ्यो, लेख्न सिके। त्यसपछि अनि and meticulously copying authentic Buddhist manuscript directly from local monasteries। जो जो त्यहाँ त्यस बेलाका लोकल मोनास्ट्रिजहरू उनले भेटेका थिए, त्यहाँबाट उनले ती म्यानुस्क्रिप्टहरूले आफैले सारे हातैले। यसरी उनले चाहिँ यो पिलग्रिमेजको सुरुवात चाइनाबाट गरेर भारतको यी ठाउँमा आएर सुरु गरेर पहिला त आफू सिके, भाषा सिके, खास गरी संस्कृत, किनभने उनले सिकेको संस्कृत महायानी टेक्स्टहरू संस्कृतमा हुने भयो, संस्कृत सिके अनि संस्कृतमा लेख्न जाने। त्यसपछि ती पाएका जति संस्कृत म्यानुस्क्रिप्टहरूले उनले आफैले नै, किनभने त्यो ओरिजिनल त दिएर पठाउने भएन, सायद कपी धेरै भएको दिन्थ्यो भने होला, तर म्यानुस्क्रिप्टहरू मात्रै हुने हुनाले त्यो म्यानुस्क्रिप्टको कपी उतार गरेर आफैले अनि लिएर गए। यसरी उनले लिएर गएको हामी पाउँछौँ। कटाउँला। ल, हामी हिस्ट्री अफ बुद्धिज्मको यो फर्स्ट इयरको second part, second half yearly भनौँ न, त्यसको कोर्सको फर्स्ट च्याप्टरतिर छौँ, भनेको सिक्स च्याप्टरमा छौँ। र सिक्स च्याप्टर युनिटमा चाहिँ हामीले पढ्ने भनेको तिनजना ट्राभलरहरूको अकाउन्ट, खास गरी चाइनिज ट्राभलरहरूको। अरू पनि ट्राभलरहरू थिए, चाइनिज नै पनि अरू पनि थिए, जस्तो कोरियाबाट पनि आएको देख्छौँ हामी। अनि त्यता अरेबियन कन्ट्रीबाट पनि आएको छ अलि पछितिर। उनीहरूको रेकर्ड पनि यो बुद्धिज्मको कुरादेखि लिएर इन्डियन सब कन्टिनेन्टको हिस्ट्रीको केही न केही पार्ट आउँछ। तर यी तिनजना चाहिँ खास गरी बुद्धिस्ट नै ट्राभलर पनि भए र यिनीहरूको रेकर्ड चाहिँ एकदमै सुरक्षित पनि भएकोले बढी नै यो बढी अथेन्टिक मानिएको छ। अर्को एउटा अरेबियन पनि अल्बरुनी भनेको नि छ, तर त्यो उनी चाहिँ अलिक पछिको कुरा हो। त्यसैले हामी यहाँ चाहिँ फाहियानको बारेमा पढ्दैछौँ। फाहियान, ह्वेनसाङ र इत्सिङको बारेमा पढ्छौँ। जम्मा 10 टिचिङ our भएकोले यसलाई मैले यसरी बाँडेको छु। फाहियानलाई 3 दिन जति, ह्वेनसाङलाई 4 दिन जति, अनि इत्सिङलाई अर्को 3 दिन जति। ह्वेनसाङको अलि लामो पनि छ, उनको बसाइ पनि, फेरि उनी आफै पहिला स्टुडेन्ट भएर पढेको नालन्दामा, किनभने ह्वेनसाङ आउँदासम्म नालन्दा महाविहार चाहिँ राम्रो इस्टाब्लिस भइसक्यो हुनाले उनी त्यहीँ बसेर पढेका, पहिले पढिसकेपछि फेरि त्यहीँको ऊ पनि भएको, आचार्य पनि भएको, पढाउने टिचर पनि भएको हुनाले उनीसँग धेरै नै त्यहाँको बारेमा उनको रेकर्डमा चाहिँ अलिक बढी भएकोले हामीले ह्वेनसाङको यहाँ चाहिँ टाइम दुईजनाको भन्दा अलिक बढी राखेका छौँ। ल, फाहियानको कुरा गर्दा हामीले हिजो सरस्वती कुरा गर्यौँ। फाहियान चाहिँ चौथो शताब्दीदेखि, चौथो शताब्दीको अन्तमा 337तिर जन्मेका यो र झन्डै कसैले 86, कसैले 88 वर्षसम्म बाँचेको भन्ने छ। त्यसैले 422तिर उनको देहान्त भएको। र त्यो बिचमा उनी चाइनामा सानै उमेरमा, 3 वर्षको उमेरमा एउटा रोग व्याधिहरूकोबाट बचाउनलाई भनेर उनको बुवाले उसमा भिक्षु बनाइदिएको, तर केही समय घरमा राख्दा फेरि बिरामी भइरहेकोले सानै उमेरमा बरु के अरे बिहारमै पठाइदिएको, किनभने उनीभन्दा अगाडि तीनजना दाजुहरू मरिसकेका थिए रोगले। अनि त्यो डरले, एउटा त त्यही डरले भिक्षु बनाइदिएपछि बाँच्छ भन्ने आशले भिक्षु बनाइदिएको, घरमै राखिरहेका थिए। तर त्यति गर्दा पनि बिरामी भइरहेपछि चाहिँ बरु घरमा मर्नुभन्दा त बरु कम्तीमा बिहारमा गएपछि बाँच्छ भने बरु बिहारै पठाइदिउँ भनेर बिहार पठाइदिएको र उनी बिहारमै सानो उमेरदेखि हुर्केका। र जब पछि ठुलो हुँदै गएपछि उनलाई के फिलिङ हुँदै आयो भने, एक त आफ्नो देशको समस्याबाट अलिक उनलाई दिक्क लाग्यो, किनभने देश चाहिँ टुक्री टुक्रा राज्यहरूमा विभाजित भइसकेको थियो त्यस बेला। झन्डै 16वटा सानसाना राज्य बनेको रहेछ चाइनाको, टुक्रा टुक्रा भएर। एउटा त्यसले उहाँलाई दिक्क लागिरहेको, अर्को जेमा अध्ययन गर्यो त्यो अध्ययन नै पनि पुरा नभए जस्तो आफूलाई चाहिँ फिल भइरहेको रहेछ। किनभने उनले पढ्दाखेरि जुन चाइनिजमा उल्था भएको छ, त्यो उल्था भएको चिज नै पुरा छैन, कुनै कुनै पुरा छैन, कुनै उल्था भएको कुरा पनि मिलिरहेको छैन भन्ने फिल भएछ। र उहाँले 60 वर्षको उमेरमा, अब त्यस बेलाको 60 वर्षको उमेर भनेको निकै बुढो हुने बेला हो, होइन? त्यति बेलाको उमेरमा उनी चाहिँ निस्किया आफ्नो उसबाट, चाइनाबाट निस्केर, त्यो पनि जमिनको बाटोबाट यति लामो सफर गरेर अनि भारत आइपुग्नुभयो। भारतका विभिन्न विहारहरूमा बस्नुभयो। यहाँनिर हामी ऊ देख्छौँ नक्सामा, उहाँको सुरुवात चाहिँ चाङ्गानबाट भएको, अनि यी सबै मरुभूमिको बाटो, अनि चाइनाको उत्तरी र मध्य भनौँ न, मध्य चाइना हुँदै, अनि उत्तरी यो डेजर्टबाट, खास गरी डेजर्टै डेजर्ट, जुन चाहिँ कोल्ड डेजर्ट मानिन्छ, र एकदमै चिसो, चिसोमा नि अति चिसो हुने र गर्मी महिनामा फेरि अति गर्मी, पोल्ने गर्मी पनि हुने रहेछ। मैले टेम्परेचर पनि यसो चेक गरी हेरेँ थिएँ, -32सम्म पुग्ने चिसोमा, अनि हाइएस्टमा चाहिँ उहाँ फेरि 47 पनि पुग्दो रहेछ। भनेपछि नेपालको तराई जस्तै गरम पनि हुने कुनै बेला डेजर्टमा त्यस्तो गरम। र सामान्य नै पनि 11 डिग्री, 11 डिग्री भन्ने त सामान्य 11 डिग्री भने त्यो चिसो टेम्परेचर हो, होइन? त्यस्तोमा हिँड्नु परेको। र त्यसपछि यो अनि उहाँ यो पामिरको गाँठो अथवा पामिर नट हुँदै अनि गान्धार क्षेत्रबाट भारत छिर्नुभयो अथवा भारतवर्ष छिर्नुभयो। भारत भनेको अहिलेको इन्डिया भनेर बुझ्नु भएन हामीले, भारतवर्ष जहाँ पाकिस्तान पनि पर्छ, अफगानिस्तान पनि पर्छ, अनि बङ्गलादेश पर्यो, होइन? नेपाल पनि त्यस भारतवर्षभित्रै पर्छ उपमहाद्वीपमा। त्यहाँबाट अनि उनी हिँडेको बाटोहरू यो जस्तो तक्षशिला भयो, पेशावर भयो, अनि मथुरा भयो, अनि सङ्किसा नि जानुभयो, श्रावस्ती जानुभयो, कपिलवस्तु पनि आउनुभएको छ। वैशाली कपिलवस्तु आउँदाखेरि कपिलवस्तु र लुम्बिनी जानुभएको छ। अनि वैशाली भयो, पाटलिपुत्र, अनि राजगीर, बोधगया, सारनाथ, यी सबै ठाउँ जहाँ जहाँ बुद्धसँग सम्बन्धित मुख्य मुख्य ठाउँहरू थिए अथवा बुद्धिस्ट विहारहरू थिए, ती ठाउँहरूमा जानुभएको छ। र पछि ताम्रलिप्ति भन्ने यो बन्दरगाह, यो अहिले त पश्चिम बङ्गालमा पर्छ, त्यहाँबाट पानीको बाटो, समुद्री बाटो भएर श्रीलङ्का जानुभयो। अनि श्रीलङ्कामा पनि फेरि 2 वर्ष बस्नुभएको छ यहाँ। र श्रीलङ्काबाट त्यसपछि चाइना फर्किन भनेर जाँदा उहाँ सुमात्रातिर, यो जावा वा सुमात्रा, अब उहाँले लेखेअनुसार जावा हो कि सुमात्रा हो क्लियर छैन होइन, तर यो मध्ये कुनै एक ठाउँमा अर्को 4-5 वर्ष बस्नुभएको। अनि त्यहाँबाट चाहिँ फेरि चाइना फर्किनु भएको। र यो यात्राको बिचमा नि बिचमा एकदम ठुल्ठुलो एउटा दुर्घटनाहरू परेको, जुन दुर्घटनामा यो सेकेन्ड ट्रिपमा त यहाँ यो सुमात्राबाट चाइना फर्किने ट्रिपमा त उनलाई झन्डै यात्रुहरूले मार्नै खोजेका रहेछन्, किनभने उनी चाहिँ एउटा यात्रुहरू सबै सायद अरू धर्मका, किनभने त्यति बेलासम्म यो इन्डोनेसिया सुमात्रातिर हिन्दू धर्मको प्रभाव रहेछ। अनि बुद्धिस्ट धर्मलाई त्यति बेलासम्म अब विरोधी धर्म मान्न थालियो, किनभने उनको लेखमा पनि बुद्ध धर्मलाई हाम्रो धर्म भनेर लेखेको अनि हिन्दू धर्मलाई चाहिँ विधर्मी भन्ने किसिमले उल्लेख गरेर हिन्दू र बुद्धिज्ममा यहीँबाट नै पनि एउटा फाटो देखिन थाले देखिन्छ। र यी व्यापारीहरू जो अरू धर्मका थिए उनीहरूले चाहिँ यो बुद्धिस्ट मङ्क यहाँ हामीसँग बसेको हुनाले यो हामीलाई सङ्कट आएको भनेर उनलाई मार्ने समेत प्रयास गरेका रहेछन्। तर उनको साथीले जो व्यापारी थिए उनले बचाएको थियो, हामी पछि डिस्कसनमा ल्याउँछौँ। त्यसरी ऊ बाँचेर अनि चाइना पुगेका। अनि चाइना पुगेपछि अनि आफूले बटुलेर ल्याएका सबै पाण्डुलिपिहरू जुन आफैले सारेका थिए उनले होइन, ती सबैको अनि चाइनिजमा उल्था गर्न थाले। उनलाई त्यहाँ अरू त्यस बेलाका त्यहाँका राजाले लिएर गएको विद्वानहरू पनि थिए त्यहाँ, बुद्धभद्र सायद उनीहरू समेत मिलेर त्यो त्यहाँनिर फेरि चाइनिजमा जुन जुन कुरा पहिला उनलाई खट्केको थियो मिलेन भन्ने त्यो चिजहरू मिलाएर लेख्नुभएको छ। यसरी हामीले यो सुरु गऱ्यौँ यसमा। र उनको डेट अफ बर्थ हामीले हिजो डिस्कसन गऱ्यौँ। यो टेन्टेटिभ छ किनभने ठ्याक्कै यही बेला भन्ने फिक्स भएको छैन। 337 सायद सीदेखि 422 सीसम्म भएको भन्ने छ। र कसैले चाहिँ 85 वर्षको उमेरमा बितेको, कसैले चाहिँ 88 वर्षको उमेरमा बितेको भन्नाले पनि भनेको हुनाले पनि यो डेटमा पनि अलिअलि कन्फ्युजन छ। अर्को ठाउँहरू उनले लेखेको ठाउँहरू, किन उनले लेखेको ठाउँहरूको नाम चाइनिजमा लेख्दाखेरि अहिलेको त्यो ठाउँको नाम, एक त त्यो ठाउँको नाम नै त्यस बेला अलिक फरक पनि होला, र चाइनिजमा उनले बुझ्दा र उनले लेख्दाखेरिको नामले कति ठाउँहरू यही हो कि होइन भने छुट्याउनु पनि गाह्रो भएको छ। जस्तो मथुरा भनेर लेख्दा मथुरा, अहिले त मथुरा त पहिलेदेखि यता भारतवर्षमा त मथुरै भनेर चिनिन्थ्यो, तर उनको लेखमा चाहिँ मताउल के के त्यसो लेखाएको छन्। त्यो अब सायद उनीहरूको त्यो र भन्ने शब्द बोल्न नसकेर पनि हुनसक्छ, अथवा ल भन्ने, अब फेरि ल चाहिँ छ चाइनिजमा, जापानिजमा चाहिँ ल नहुने हो। यो त्यो त्यस्ता सायद भाषिक समस्याले गर्दा नि केही केही ठाउँहरूको बारेमा यही भन्नु खोजेको हो कि होइन भन्ने कन्फ्युजन पनि देखिन्छ यहाँ। अनि हामीले सुरुमै भन्यौँ, उनको पहिला बाल्यकालमा 3 वर्षको उमेरमा यो गुम्बामा बस्न पठाएका र त्यसको कारण रोग फैलिएको थियो, जसले गर्दा उनको उनीभन्दा अगाडिका 3 जना दाईहरू मरेका हुनाले उनको बुवाले चाहिँ बुद्धिस्ट भिक्षु बनाइदियो भने त्यो प्रभावले बाँच्छन् भनेर बनाएको, तर फेरि बिरामी बिरामी भइसकेपछि उनलाई अब त बरु बाँच्छन् भने बरु बिहारमा पठाइदियो भनेर पठाइदिएको। र पछि उनले त्यो ठुलो भएपछि चाहिँ आफ्नो बिहारमा पढेको कुराहरूमा चित्त बुझेन, उनलाई कति कुराहरू मिलिरहेको छैन भन्ने लागेर अनि 60 वर्षको उमेरमा निस्केको, हिजो यो कुरा गर्दा थियौँ होइन। र उनको अब जर्नी 60 वर्षको उमेरमा हो। र यो यात्रामा यो एउटा सबभन्दा ठुलो चाहिँ तक्लामाकान डेजर्टबाट जानुपर्ने, जुन चाहिँ उनले पछि बयान गर्दाखेरि के लेखेका छन् त, evil spirit and scorching winds भनेर। अब एभिल स्पिरिट चाहिँ उनको अब त्यो के भन्छौँ उनको धारणाको कुरा हो, किन बुद्धिस्टहरूले पनि यो 6वटा लोकहरूको मान्छ, स्पिरिटहरू हुन्छ भन्ने मान्छ। र उनी हिँड्ने बाटोमा हामीले हिजो नै कुरा गरेका थियौँ, कुनै डेजर्टमा त बाटो पहिल्याउन गाह्रो भएर मरेको जनावरको हड्डीहरू र मरेको मान्छेहरूको हड्डीहरू जुन छ कङ्कालहरू, त्यो देखेर मात्रै यो बाटो हो, यही बाटो जानुपर्छ भनेर पहिल्याउनु पर्ने त्यस्तो स्थितिबाट हिँडेका थिए उनी र उनको टिम होइन। अनि त्यो हुनाले उनले त्यो ठाउँमा अब ती मरेका मान्छेहरूको स्पिरिटले तर्साउँथ्यो भन्ने लेखेका छन्। अब त्यो उनको विश्वास हुनसक्छ अथवा उनलाई त्यस बेलाको त्यसो लागेको हुनसक्छ। र स्क्रोचिङ विन्डमा दुवै थरीको स्क्रोचिङ, चिसोमा ठिर्याउने र गर्मी बेलामा पोल्ने खालको विन्ड, हावा बग्ने। किनभने यो चाहिँ टक्लामाकान डेजर्ट भने चाहिँ कोल्ड डेजर्ट हो, हुनलाई कोल्ड डेजर्ट हो होइन, तर गर्मी महिनामा 45-46 डिग्रीसम्म पुग्दो रहेछ टेम्परेचर। मैले अहिले यसो चेक गरेर हिजो यो भनेको थिएन। जस्तो मिनिमम -32.7 भनेपछि झन्डै 33 डिग्री माइनसमा पुग्ने सेन्टिग्रेडमा भने धेरै नै चिसो हो। त्यो भने त हाम्रो सगरमाथाको बेस क्याम्प जस्तो चिसो भयो होइन, त्यति चिसो। अझ त्योभन्दा नि सगरमाथाको बेस क्याम्पभन्दा नि दोस्रो माथिल्लै बेस क्याम्प जस्तो पर्छ यो 32। पहिलो बेस क्याम्पमा त यति चिसो हुँदैन होला। त्यसपछि एभरेजमै 11.7, 12 डिग्री भन्यो भने, 12 डिग्री एभरेज रहनु भन्यो भने चिसो हो। त्यो एभरेज पनि चिसो नै रहने डेजर्ट, तर गर्मी अब घाम मात्र लाग्दा चाहिँ दिउँसो फेरि कुनै कुनै बेला झन्डै 46 डिग्रीसम्म नै पुग्ने रहेछ। त्यो भने फेरि एकदमै चर्को गर्मी हो होइन। यस्तोबाट गुज्रेर उनी पार गरेर अनि पामिरको गाँठो पार गरेर अनि तक्षशिला अथवा जुन गान्धार क्षेत्रबाट भारतवर्ष प्रवेश गर्नुभयो। उनको यो रुट हामीले यहाँ हिजो नै कुरा गरेका थियौँ। चाङ्गानबाट यो दुनहुवाङ हुँदै टक्लामाकान डेजर्ट, अनि त्यसपछि खोतान, खोतानबाट त्यसपछि पामिर माउन्टेन्स, अनि त्यो पामिर माउन्टेन्स उक्लेर अनि काश्मीर, अहिलेको काश्मीर, गान्धार क्षेत्र प्रवेश गर्नुभयो। त्यहाँबाट चाहिँ अनि भारत प्रवेश गर्नुभयो। उनको यो आउने रुट यो भयो। जाँदाखेरि त उसको बाटोबाट जानुभयो, समुद्री बाटोबाट। समुद्री बाटोबाट जाँदा नि महिनौ दिन लागेको देखिन्छ। त्यो एउटा त आँधीबेरी आएर पनि हो, तैपनि त्यस बेलाको जहाज भनेको अहिलेको जस्तो अब न्युक्लियर एनर्जी र इलेक्ट्रिक एनर्जी अथवा फ्युलमा चल्ने खालको भएन, अहिलेको फ्युल जस्तो होइन। त्यो पाल जुन सेलिङ बोटहरू मात्र हुन्थ्यो अथवा सेलिङ र रोइङ बोट भन्छौँ नि होइन, ख्याउनु पर्ने बोट अथवा सेलिङ बोटले, बोटका भरमा जाँदाखेरि महिनौ लाग्ने भयो। त्यो पहिला पनि महिनौ अरूलाई पनि लाग्ने हो। जस्तो एकजना के अरे एक्सप्लोररले पहिला त्यस्तै उसमा के अरे यो अर्थको एक राउन्ड लाउनु पऱ्यो भनेर लाउँदा उनलाई 5 वर्ष लागेको थियो। यो पानी जहाजबाट हिँड्दाखेरि, जहाँसम्म लाग्छ मेगलान होला उनको नाम। उनले के अरे अर्थ गोलो छ भन्ने पक्का पक्की भइसकेपछि हिँडेपछि कहीँ न कहीँ त फेरि आइपुगिन्छ भन्ने पक्का भएपछि उनी जहाजमा निस्केका थिए। र पानी जहाजमा जाँदाखेरि उनलाई एक राउन्ड लाउन, पृथ्वीको एक राउन्ड लाउनलाई 5 वर्ष लागेको थियो अरे। भनेपछि कति स्लो हुन्थ्यो भन्ने कुरा हामी त्यसबाट नि गेस गर्न सक्छौँ होइन। आजभोलि त हामी अब पानी जहाज पनि त्यस्तो स्लो त हुँदैन, केही हप्ताभित्र पुगिहाल्छ यो ठाउँहरू। अनि अब प्लेन हवाईजहाज त हवाईजहाज भइहाल्यो, केही घन्टामै पुर्याइहाल्छ होइन। तर त्यस बेला उनको जहाजहरू चाहिँ फेरि उनको जहाजको अहिले हामी पछि यहाँनिर हेर्छौँ, 200 जना अट्ने जहाज भनेपछि धेरै, अब त्यस बेलाको जहाजभन्दा धेरै ठुलो हो, अहिलेको हेरिकन त धेरै ठुलो पनि होइन, 200 जना अट्ने जहाज लिएर हिँडेका रहेछन्। अब यस बेला हामी यो पोलिटिकल, सोसल र रिलिजियस कन्डिसन फेरि यहाँ डिटेलमा पनि पछि मैले लास्टमा राखेको छु। फाहियानको रिलिजियस कन्डिसन के के देखाएको थियो उनले, किनभने उनले देखेको संसार कस्तो थियो त भन्ने हामीले बुझ्नुपर्ने हुनाले यो पछि त्यो डिस्कसनलाई राखेको छु। सोसल कल्चर कस्तो, सोसल एन्ड कल्चर कन्डिसन कस्तो थियो, इकोनोमिक कन्डिसन कस्तो थियो भनेर यो पछाडि राखेको छौँ ह्वेनसाङको भन्दा अगाडि। अहिलेलाई पनि हामी अलि छोटकरीमा यो चाहिँ जिस्टको रूपमा हामी अहिले पनि हेर्छौँ। जस्तो उनी जिस्टको रूपमा जुन हामीले तल पछि एक पेज बनाएको छौँ, त्यसलाई चाहिँ यहाँनिर एक प्याराग्राफमा छ, मेजर फाइन्डिङ्स एन्ड अब्जर्भेसन। उनले खास केसमा के के पाए भन्ने एकदम छोटकरीमा हेर्दा के त पोलिटिकल कन्डिसनमा he observed that India was highly peaceful. India चाहिँ, भारतवर्ष चाहिँ एकदमै शान्त थियो राजनैतिक रूपले, किनभने उनले त आफ्नो देशसँग कम्पेयर गर्ने भयो, आफ्नो देशमा चाहिँ त्यहाँ माराकाट भइरहेछ, 16वटा साना साना टुक्रा देश भएको छन् होइन। अनि त्यो सानो सानो त्यो देश हुनु भनेको एकले अर्कोलाई सकेसम्म थिचोमिचो गर्नु खोज्ने, आक्रमण गर्नु खोज्ने, लडाइँ भइराख्ने अवस्था हुने भयो जति बेलासम्म त्यो साना साना राज्य भइरहेको छन् होइन। त्यसरी आफ्नो देश चाइना चाहिँ एकदमै उथल पुथल भइरहेको थियो भने भारतमा नै देशहरू त सानसाना थिए, तर धेरै जसो ठाउँ चाहिँ उनको पालामा गुप्ता इम्पायरले लिएको थियो। भनेपछि भारतवर्षको धेरै ठाउँ चाहिँ गुप्ता इम्पायरले, जस्तो पहिला हामीले मगध एम्पायरको कुरा गर्थ्यौँ, त्यस्तै मगध एम्पायर जस्तै विस्तार भइसकेको गुप्ता एम्पायरले पछि यो पछिल्लो कालमा गुप्त एम्पायरले धेरै जसो ठाउँ ओगटिसकेकोले समग्रमा एउटा ठुलो राज्य भइसकेको थियो। केही केही दक्षिणी भागको केही राज्यहरू, केही साना केही केही थोरै राज्यहरू चाहिँ छुट्टा छुट्टै थिए, होइन भने समग्र भारत चाहिँ एउटै राज्य गुप्त एम्पायरभित्र परिसकेका हुनाले अधिकतर मात्रामा शान्त थियो त्यो भारतवर्ष अथवा भारतकै ठाउँहरू शान्त थिए धेरै जसो। र यिनी आउँदाखेरि लगभग त्यहाँ गुप्त एम्पायर थियो र चन्द्रगुप्त सेकेन्ड, चन्द्रगुप्त भनेको यो अशोकका बाजे चन्द्रगुप्त नभएर यो चाहिँ गुप्त एम्पायरको चन्द्रगुप्त भए। चन्द्रगुप्तको नाम दुईचोटि अथवा त्यो नामको पछि पनि अरू आउलान् होइन, तर यो चन्द्रगुप्त चाहिँ मौर्यन चन्द्रगुप्त नभएर गुप्त एम्पायरको चन्द्रगुप्त, उता यो चन्द्रगुप्त सेकेन्ड थियो। र यही बेलातिर यता हाम्रो नेपालतिर चाहिँ यता गुप्त एम्पायर सुरु हुँदाखेरि चौथो एम्पायरमा भर्खर लिच्छवीकाल सुरु हुन मात्र लागेको थियो, लिच्छवीकाल पनि सुरु भइसकेको थिएन, सुरु हुन मात्र लागेको देखिन्छ, किनभने चौथो पाँचौँ शताब्दीमा भर्खर सुरु भएको मान्छौँ। त्योभन्दा अगाडि अब इतिहासका विधिहरूले त यो अननोन पिरियड भनेर भन्छ, तर हामीले यसो एनालाइज गरेर हेर्दा त्यो बिचमा चाहिँ झन्डै 400 वर्ष जति यहाँनिर स्थानीय यहाँका शाक्यहरूको राज्य थियो भन्ने एउटा देखिन्छ। र यसमा मैले एउटा पेपर पनि प्रेजेन्ट गरेको थिएँ यसमा, यो विषयमा, किनभने हामीसँग भएको केही तथ्यबाट चाहिँ किराँतकालको अन्त हुनु र लिच्छवीकालको सुरु हुनुको बिचमा झन्डै 400 वर्ष ग्याप देखिन्छ। त्यो 400 वर्षको ग्यापमा स्पष्ट रूपमा एउटा बुक उसमा चाहिँ यहाँ भएको हाम्रो क्रोनिकलमा चाहिँ देवपालका सन्तानहरू जो चाहिँ शाक्य थिए उनीहरूकै सन्तानहरूलाई फेरि खोजेर खोजेर भने उनीहरूलाई नै फेरि सुम्पिएको थियो। केही समय 100 वर्ष जति चन्द्रवंशी राजाहरूले राज गरे, चन्द्रवंशी भनेको सोमवंशी भनेको चन्द्रवंशीहरूले, तर उनीहरूको अन्तिम राजा दोस्रो तेस्रो राजापछि नै उनको सन्तान नभएपछि उनले यहाँका क्षत्रिय राजा पहिलाका राजाहरू जो थिए उनीहरूलाई नै सुम्पेर छोडेको भन्ने उल्लेख आएको हुनाले त्यो काल चाहिँ शाक्यहरूको राज्य थियो भन्ने खालको देखिन्छ। अब त्यो इतिहासविदहरूको बिचमा यो डिस्कसनको कुरा होला, तर देखिँदा त्यो देखिन आउँछ। भनेपछि यो यति बेला जति बेला यो फाहियान भारत घुम्दै थिए त्यति बेला नै यता नेपालमा भर्खर लिच्छवी कालको सुरु हुन हुन लागिरहेको थियो। भनेपछि वृषभदेवहरूको पालो हुँदै होला यति बेला, मानदेवहरू भएकै थिएनन्। उता चाहिँ चन्द्रगुप्त सेकेन्ड थिए, तर उनले आफ्नो नाम चाहिँ राजाको नाम उल्लेख गरेका छैन, तर उनको डेटसँग मिलाएर हेर्दा यो चन्द्रगुप्त सेकेन्ड गुप्त वंशका राजा चन्द्रगुप्त थिए। He noted that the government was remarkably lenient. र उनले त्यस बेला के देख्दा सरकार, त्यस बेलाको राज्य अथवा राजा एकदमै जनताप्रति लोयल अथवा जनता एकदमै के भन्छ यसलाई कट्टर नभएर एकदम कडा नभएर जनताहरूप्रति सद्भाव राख्ने खालको भनौँ न, लिनियन्ट थिए। र के देखिन्छ त भन्दा citizen did not need to register their household, घरहरू रजिस्टर गर्नु नपर्ने। कति ठाउँमा त उनले के पनि लेखाएका छन् भने यहाँको घरका ढोकाहरूमा तालचा लाग्दैन भनेर, मूल ढोकामा तालचा लाग्दैन। र जुन ठाउँबाट उनी हिँडेर गएका थिए घरहरू खुल्ला हेर्दाखेरि मान्छे चाहिँ घरमा छैन, घर पनि ढोकाहरू खुल्ला छ, अनि कहाँ छन् भनेर बुझ्दाखेरि बस्तीबाट कतै खेती गर्न कतै गइरहेको, तर घर चाहिँ खुल्लै छोडेर गयो, किनभने चोरी समेत नहुँदो रहेछ त्यति बेला। भनेपछि मान्छेहरू एकदमै सिलवान थिए। त्यसको अर्थ चोरी चकारी नहुने, घरमा तालचा लगाउन नपर्ने स्थिति भनेको जनताहरू पनि सिलवान थिए र चोरी चकारी गर्दैन थिए। र तर कोही कोही त तर जतिसुकै राम्रो देशमा नि केही न केही बदमासीहरू त हुन्छ होइन। त्यसरी पनिसमेन्टहरू पनि त्यहाँ प्रायः जसो क्यापिटल पनिसमेन्ट छँदै थिएन, मृत्युदण्ड थिएन। तर जसले घरिघरि कुनै बदमासी गरिरहेको छ, एउटै काम गरिरहेको छ, त्यस्तोलाई मृत्युदण्डको सट्टा एउटा हात काटिदिने, एम्पुटेट गरिदिने, फाइन कि चाहिँ फाइन तिराउने कि चाहिँ त्यो जुन हातले उसले त्यो बदमासी गर्छ होइन, त्यो पनि दोहोऱ्याएर तेह्राएर गरेपछि पहिला फाइन तिराउने र उसले घरिघरि नै त्यस्तो बदमासी गरिराख्ने अथवा ठुलो अपराध गरिराख्ने भयो भने चाहिँ र अथवा राज्य विद्रोह गर्नेहरूलाई चाहिँ हात काटिदिनेसम्मको एउटा सजाय रहेछ। अब त्यति बेलाको समयमा क्यापिटल पनिसमेन्ट नहुनु एउटा ठुलो कुरो भइहाल्यो। र अब अहिले त भन्दा हात काट्ने कुरा पनि अमानवीय देखिन्छ, तर त्यस बेलाको राजाहरूको बेलामा हात काट्ने मात्र होइन, मान्छेले अहिले पनि कति देशमा फाँसीको सजाय छ होइन, गोली हानेर मार्ने क्यापिटल पनिसमेन्टहरू छ भने त्यहाँ क्यापिटल पनिसमेन्टै नहुनु, एकदम कडा सजायको रूपमा हातसम्म काट्ने सजाय हुनु भने त धेरै नै के हो त यो भने त्यति सजायको आवश्यकता थिएन भनेर देखिन्छ। त्यो ठुलो सजायको, क्यापिटल पनिसमेन्टको आवश्यकता नहुने भनेको त्यहाँ जनताहरू सिलवान भएका देखिन्छन्। अनि यसमा सोसल कन्डिसन र इकोनोमिक कन्डिसनमा, excuse me, he describe India as highly prosperous. उनले चाहिँ लेख्दा इन्डिया एकदमै सम्पन्न भएको देखिए। अनि with Pataliputra hosting free hospital for the poor and wealthy charitable institution. जस्तो पाटलिपुत्रमा, राजधानी त पाटलिपुत्र थियो, अहिलेको पटना, र त्यहाँ गरिबहरूको लागि एकदम हस्पिटलहरू अथवा वैद्यखानाहरू पनि फ्री थिए र ठाउँ ठाउँमा च्यारिटेबल इन्स्टिट्युसनहरू, दानबाट चलेका थुप्रै त्यस्ता संस्थाहरू, पाटी पौवाहरूदेखि लिएर यही वैद्यखानाहरू, त्यस्ता च्यारिटेबल संस्थाहरू उनले देखे। He reported that the majority of people were vegetarian. अनि उनको एउटा रिडिङमा एउटा के देखिन्छ भने धेरै जसो मान्छेहरू त्यो ठाउँका, जुन ठाउँमा उनले बढी जसो घुमेका ठाउँमा धेरै जसो मान्छेहरू भेजिटेरियन थिए। भेजिटेरियनमा पनि जस्तो मासु माछा नखाने त छँदैछ, लसुन प्याजहरू पनि नखाने खालको भेजिटेरियन। त्यस्ता भेजिटेरियन लसुन प्याजलाई समेत पनि एक किसिमले अलि बिटुलो भोजन जस्तो मान्ने र अरू सागसब्जी अरू फलफुलहरू चाहिँ खाने त्यस्ता खालका मान्छेहरू थिए। भनेपछि यो दुवै पक्षमा देखिन्छ, बुद्धिस्टहरूमा नि भेजिटेरियनिजम अनि हिन्दूहरूमा पनि यो भेजिटेरियनिजम। र अहिले पनि त्यो क्षेत्र खास गरी उत्तर प्रदेश, बिहारको केही क्षेत्रहरूमा त्यो चलन अहिलेसम्म नि कायम छ। धेरै जसो मान्छेहरू अझ पनि भेजिटेरियन छन् त्यहाँ, उनीहरूको जनजीवनमै त्यो छ। अनि तर उनले एउटा के कुरा चाहिँ देख्यो भने यहाँनिर अनटचेबलको एउटा असर चाहिँ देखे। अनटचेबल भनेको मेन बस्तीमा चाहिँ त्यस्तो अनटचेबल भएको देखिँदैन थियो, तर खास गरी जुन सरसफाइ गर्ने चण्डाल र जुन पोडे समुदाय हुन्छ तिनलाई चाहिँ गाउँबाट अलिक पर छुट्टै नै राखिएको र उनीहरूलाई गाउँभित्र सकेसम्म आउन नदिने, आउनु पर्दा पनि एउटा लट्ठीले भुइँमा ठोक्दै मतलब त्यो एक किसिमले सङ्केत दिएर आउनुपर्ने, जसले गर्दा अरूले उनलाई छुन नछोइयोस् भनेर त्यस्तो सङ्केत दिनुपर्ने खालको व्यवहार भएको देखेँ। भने चाहिँ अनटचेबल चाहिँ त्यहाँ देखेको थियो। अब यो दुवै सिँगै समुदायले त्यो सायद बुद्धिस्ट समुदायमा पनि त्यो समाज के अरे सिँगै समाज नै त्यसो भएको हुनाले हिन्दूको प्रभाव जुन वर्णाश्रम धर्मको प्रभाव थियो त्यो बुद्धिस्ट समुदायमा पनि देखिन्छ। त्यो चण्डालहरू अथवा चण्डाल भनेको जुन शमशानमा काम गर्ने होइन, ती र फोहोर काम गर्ने अथवा फोहोरको सफाइ गर्ने काममा उनीहरू चाहिँ छुट्टै, उनीहरूको गाउँ बस्ती चाहिँ मेन गाउँ बस्तीबाट अलग्गै टाढा बस्ने र उनीहरूलाई चाहिँ अनटचेबल मानिएको उनले त्यो चाहिँ रेकर्ड गरेका थिए। अनि live segregated outside the city bounds, त्यो सहरको सिमानादेखि अलिक टाढै बस्थे। अनि economically internal trade was highly active and cowrie shells were used as the primary medium low level market exchange. र उनले अर्को इकोनोमिक रूपमा के देखायो नि, इन्टरनल ट्रेडहरू, आन्तरिक व्यापार, बन्द व्यापारहरू राम्रै भइरहेको र विनिमयको लागि थोरै थोरै पैसाको लागि कौडी युज हुने, हामीले यो कौडी भन्ने सुनेको छौँ होला होइन, आजभोलि खेल्नलाई मात्र प्रयोग गर्छन्, पहिला पैसाको रूपमै प्रयोग गर्थे। यो तपाईँहरूले कतिजनाले थाहा पाउनुभएको छ, कौडी भन्ने थाहा छ नि है। आजभोलि त्यो हाम्रो बोलीचालीमा आउँछ, फुट्या कौडी छैन अथवा कौडी नै छैन भन्छ, त्यो बोलीचालीमा त बाँकी छ, तर पहिला चाहिँ साँच्चै नै त्यो कौडी नै पैसा हुन्थ्यो। यो कौडी भन्ने तपाईँहरूलाई थाहा छ कि थाहा छैन? यो एउटा सिपी कौडी भन्ने नै एउटा समुद्री जीवको ऊ हो होइन, खोल शङ्ख जस्तै, शङ्ख ठुलो हुन्छ, कौडी चाहिँ सानो हुन्छ र एकदम अब त्यो हड्डी जस्तो चिजले क्याल्सियम कार्बोनेटले बनेको हुनाले कडा हुन्छ र धेरै लामो कालसम्म यो कौडी चाहिँ पैसाको रूपमा प्रयोग हुन्थ्यो। र सुन चाँदी त ठुलो विनिमयको लागि सुन चाँदी हुने भइहाल्यो। पछि पछि केही केही मेटलको पञ्च कोइनहरू पनि हुन्थे, त्यो चाहिँ अब ठुल्ठुलो अमाउन्टको लागि त्यो हुने हो। जस्तो अब थोरै सानो अमाउन्ट तरकारीहरू किन्नु पर्यो अथवा सानो सानो केही थोरै अन्न चिजहरू किन्नु पऱ्यो भने कि चाहिँ बार्टर हुनु पर्यो होइन, साटफेर गरेर दिनु पर्यो। अब सबै ठाउँमा साटफेर त सम्भव हुँदैन, किन मार्केट डेभलप हुँदै जाँदाखेरि साटफेर गरेर चल्नु भनेको त्यो एकदम झन्झटिलो हुने भयो। त्यसैले पैसाको व्यवस्था भइसकेको थियो। त्यो त हामीले बुद्धकालदेखि सुरु भएको देख्छौँ, होइन? किनभने बुद्धलाई जेतवन विहार दान गर्दाखेरि नै सुनको पैसाले त्यो जेत राजकुमारको वनलाई सुनको पैसाले भुइँ छापेर, भुइँ छोपेर त्यो किनिदिएको भन्ने एकदम प्रष्ट प्रसङ्ग आउँछ। भने पैसाको सुरुवात त्यहीँदेखि भइसकेको थियो। तर ठुल्ठुलो अमाउन्टको चिजहरू किनबेच गर्नलाई सुनको, चाँदीको हुने भयो अथवा तामाकोसम्म हुने भयो। र कहीँ कहीँ चाहिँ फलामको पनि प्रयोग भएको देखिन्छ। तर धेरै जसो सुन, चाँदी र तामा, यिनीलाई कोइनेज मेटल पनि भन्छौँ, किनभने यिनीहरूकै कोइन बन्ने हुनाले। तर एकदम सानो सानो चिजहरू, थोरै थोरै चिजहरू विनिमय गर्नुपर्दा चाहिँ कौडीको प्रयोग हुन्थ्यो। यो तपाईँहरूले कौडी भनेर बुझ्नु भएको छैन? देख्नु पनि भयो होला।
छ सर।
हजुर।
छ सर।
हजुर, छ। त्यो कौडी भन्ने चाहिँ सानो सिपी, त्यो एक किसिमको सिपीकै जीव हो, होइन? मोलस्का भन्छौँ हामी वैज्ञानिक हिसाबले। त्यसैको खोल। र त्यसको एउटा विनियोग पनि, जस्तो चारवटा फुट्या कौडीबाट एउटा सग्लो कौडी, अनि कतिवटा कौडीबाट कति दाम, कति दाम भएर थियो, अनि 4 दाम भएर 1 पैसा भन्ने त ऊ नै थियो, होइन, पैसाको। अनि के अरे, अनि 4 पैसा बराबर 1 आना, अनि 16 आना बराबर चाहिँ 1 रुपियाँ भन्ने त यो हाम्रो बाजेहरूको पालोसम्म लगभग त्यही नै थियो। हामीले थाहा पाउँदासम्म नि 8 आना, 12 आना, 4 आना भन्ने सुन्थ्यौँ, होइन? अब त त्यो आनाको भन्ने कुरा हट्यो। यस्तो थियो कन्डिसन भने त्यो त्यति बेलादेखिको चलनको प्रभाव हो यो। अनि रिलिजियस कन्डिसनमा, रिलिजियस एन्ड कल्चरल कन्डिसनमा Buddhism was flourishing peacefully alongside Hinduism। अब यहाँनिर हामी यहीँबाट के देख्छौँ नि, बुद्धिज्म अझ पनि विकास भइरहेकै थियो, किनभने पछि हामी नालन्दातिरको जाँदाखेरि झनै विकास भएर देख्छौँ, महाविहारहरू भएको देख्छौँ, होइन? यो नालन्दा बन्नुभन्दा नि अगाडिको कुरा हो, नालन्दामा विश्वविद्यालय बन्नुभन्दा अगाडिको यही बेलासम्म पनि फ्लरिस भइरहेको देख्छौँ। तर सँगसँगै हिन्दुजमको पनि विकास हुन थालेको, किनभने योभन्दा अगाडि छैटौँ शताब्दी ईसापूर्वदेखि दोस्रो तेस्रो शताब्दी ईसापूर्वसम्म, तेस्रो भन्दा नि पहिलो शताब्दी ईसापूर्वसम्म पनि बुद्धिज्मको प्रभाव एकदम बढाएको देखिन्छ। किनभने अशोक सम्राटले जब बुद्धिज्मलाई फैलाउन थाल्नुभयो, त्यसपछि त व्यापक रूपमा सबैतिर 75% सिङ्गो भारतवर्ष नै बुद्धिस्ट बनाएका थिए। तर पछि पुष्यमित्र शुङ्गको जुन एउटा रिभोल्टपछि फेरि त्यसमा बुद्धिज्ममा ह्रास आयो र बिस्तारै हिन्दुइजमको रिभाइभ हुन थाल्यो। र यति बेला हामी हिन्दुइजम र बुद्धिज्म लगभग सँगसँगै बढिरहेको देख्छौँ। र भनेपछि दुवैतिर मन्दिरहरू पनि थिए, विहारहरू पनि थिए, स्तूपहरू पनि बनिरहेका थिए र उनीहरू कोएक्जिस्टेन्ट थियो भन्नु पऱ्यो, होइन? तर दुवैले एकअर्कालाई एउटा के भन्छौँ, कम्पिटिटरको रूपमा हेर्थ्यो भन्ने कुरा चाहिँ हामी यहाँ देख्छौँ। अनि he observed massive harmonious and harmoniously conducted Buddhist procession। र उनले चाहिँ देखेको ठुल्ठुला यात्राहरू, जात्राहरू, जात्रा भनेको अहिले हामी जात्रा भने यात्रा, त्यो रथ यात्राहरू हुन्थे र ठुल्ठुलो जुलुसहरू, जुन धार्मिक जुलुसहरू निस्किने त्यस्तोहरू देखिन्थ्यो। ठुल्ठुलो मेलाहरू लाग्ने, जस्तो कुम्भ मेलाको कुराहरू आउँछ। जस्तो पछि ह्वेनसाङ आउँदाखेरि त हर्षवर्धनले कुम्भ मेलामा हर्षवर्धन आफैले त्यहाँनिर दान दिन गएको, ठुलो मेला लगाएको, त्यो चाहिँ केही पार्ट बुद्धिज्मको पार्ट, केही पार्ट चाहिँ हिन्दुइजमको जस्तो देखिन्छ। किनभने हिन्दू विश्वासले पनि काम गरिरहेको त्यहाँ, बुद्धिस्ट कल्चर पनि भइरहेको देखिन्छ। किनभने उनी हर्षवर्धन त बुद्धिस्ट राजा थिए, तर उनले त्यहाँ दान दिने ठाउँ चाहिँ हिन्दू र बुद्धिस्ट दुवैको एउटा साझा ठाउँ जस्तो देखिन्छ त्यो। अब अहिले त कुम्भ मेला भनेको त्यहाँनिर बुद्धिस्टहरू एकदमै कम जान्छन्, थोरै मात्र देखिन्छ। जस्तो अस्ति नै पनि कुम्भ मेला हुँदा केही केही बुद्धिस्टहरू पनि गएको देख्यौँ हामीले, के अरे मङ्कहरू पनि, तर नम्बरको हिसाबले 1% पनि भन्न मिल्दैन, पुग्दैन त्यहाँ, होइन? किनभने झन्डै कति करोड मान्छेहरू जम्मा भएको थिए अस्तिको 12 वर्षै पछि आउने कुम्भ मेला भने बुद्धिस्टहरू थोरै थिए, किनभने बुद्धिस्ट आस्थाले जानेहरू अहिले कम भएको छन्। तर यति बेलासम्म सायद यति बेलासम्म फाहियानको पालासम्म चाहिँ बुद्धिस्टहरूको सङ्ख्या धेरै र हिन्दूहरूको सङ्ख्या चाहिँ बुद्धिस्टहरूको भन्दा अलिक कम थियो कि भन्ने जस्तो देखिन्छ। किनभने धेरै जसो विहारहरू र स्तूपहरू भएको, मन्दिरहरू चाहिँ कम मात्रै, भर्खर भर्खर सुरु फेरि मन्दिरहरू बन्न थाले। किन यति बेलासम्म हिन्दू मन्दिरमा यो हिन्दू देवी देवताहरूको मूर्तिहरू भएको हामी देख पाउँदैनौँ, किनभने त्यति बेलाको कुनै पनि हिन्दू देवी देवताको मूर्तिहरू हामीले प्रायः यो आर्ट उसमा आर्कियोलोजिकल एक्जाभेसनमा पाएको छैनौँ। पछि ह्वेनसाङको पालोदेखि त पाँचौँ शताब्दी, छैटौँ शताब्दीदेखि त हामी नेपालमा पनि पाउँछौँ, होइन? तर यति बेला यो चौथो शताब्दीतिर, चौथो शताब्दी र पाँचौँ शताब्दीको सुरुमा चाहिँ हिन्दू आर्टिफ्याक्टहरू त्यति बेला देखेको एकदमै कम मात्रा पाइएको छ। भने त्यसले पनि कम्पेरिटिभली हेर्दा बुद्धिस्ट प्रभाव बढी थियो, हिन्दू प्रभाव भर्खर फेरि उठ्न थालेको थियो भनौँ न। पहिला जुन हराएर जाने जस्तो 25-30 पर्सेन्टमा झर्नु परिसक्यो हिन्दुइजम फेरि बिस्तारै रिभाइभ हुन थालेको थियो भन्ने देखिन्छ यहाँबाट। अनि उनले आफ्नो चाइनासँगको कम्पेयर गर्दा देखेको कन्ट्रास्ट विथ चाइना चाहिँ यहाँनिर अर्को एउटा छुटेछ। He observed massive harmonious conducted Buddhist profession and beautiful monasteries and Ashokan stone pillars. ठाउँ ठाउँमा अशोक पिलरहरू उनले भनेर गएको र पछि ह्वेनसाङले पनि ती ठाउँहरू भिजिट गरेको। त्यसैको आधारमा धेरै जसो यी अशोकन पिलरहरू र ती मोनास्ट्रीहरूको फेरि पत्ता लगाउने काम चाहिँ उनीहरूकै डायरीबाट, ह्वेनसाङ र यी फाहियानकै डायरीबाट जुन कुराहरू देखिएको छ त्यसैबाट पत्ता लागेको। नत्र भने ती सबै ढिस्को मुनि पुरिएर जङ्गल बनिसकेका अथवा ढिस्को माटो मुनि पुरिएर कहाँ के छ भन्ने नि पत्ता नलाग्ने भइसकेको थियो। अब हामीले अगाडि पनि कुरा गरेँ, जस्तो लुम्बिनी नै पुरिएको अवस्थामा थियो, तिलौराकोट पनि पुरिएको अवस्थामा थियो, उता बोधगया पनि त्यो मन्दिर एउटा भत्केको अवस्थामा भने ठडिएको थियो, तर त्यहाँ पनि शैव मन्दिर बनेर बसिसकेको थियो। त्यो त यो 19औँ शताब्दीमा मात्र फेरि बुद्धिस्टहरूको हातमा आएको भयो, होइन? अब त्यस्तै सारनाथ पुरिएको अवस्थामा थियो। सारनाथका ती धमेख स्तूपदेखि लिएर अरू त्यहाँनिर चौखण्डी स्तूपहरू सबै पुरिएको अवस्थामा थियो। भनेपछि भारतवर्षको धेरै जसो यो जुन बुद्धिस्ट मोनुमेन्टहरू छ त्यो पछि हामीले पछिल्लो कालमा यो 18औँ 19औँ शताब्दीमा आइपुग्दासम्म सबै पुरिएको अवस्थामा थियो। अनि तिनको खोजी चाहिँ कहाँबाट भएको त? यी फाहियानले घुम्दाखेरि जुन सद्य अवस्थामा भेटेका थिए फाहियानले, कति चिज फाहियान गइसकेर ह्वेनसाङ आउँदासम्म फाहियानले देखाएको चिजहरू पनि त्यहाँ केही केही टुटफुट भइसकेको अथवा डिस्प्लेस भइसकेको, कुन कुनै बिहारहरूमा फाहियानले यहाँ केही भिक्षुहरू छन् भनेको ठाउँमा ह्वेनसाङ आउँदाखेरिसम्म त्यो बिहारै नष्ट भइसकेको, साना बिहारहरू चाहिँ नष्ट भइसकेर त्यहाँनिर जस्तो कपिलवस्तु र यो लुम्बिनीतिरका बिहारहरू चाहिँ ह्वेनसाङ आउँदा, फाहियान आउँदासम्म थिए, तर ह्वेनसाङ आउँदासम्म, पछि ह्वेनसाङ आउँदासम्म ती बिहारहरू नष्ट भइसक्यो, त्यहाँ मान्छेहरू बस्नै छोडिसकेको भेट्छौँ। भनेपछि यो ग्रेजुअल्ली यतातिर चाहिँ डिक्लाइन हुन थाले देखिन्छ। तर फेरि महाविहारहरू चाहिँ ह्वेनसाङको पालोदेखि बढेर गएको देख्छौँ हामी, सेन्ट्रल ठाउँमा चाहिँ बढेको देख्छौँ। अनि उनले चाइनासँग कम्पेयर गर्दा के पाउँछन् त? In China during his life the landscape was politically fractured into warring kingdoms. त्यति बेला जुन अघि कुरा गरेको थियौँ, 16वटा, 16 किङडम्सहरू एकअर्कामा लडिरहेका अवस्थामा थिए चाइना भने। यता चाहिँ उनले शान्त पाए देश, होइन, भारतवर्ष शान्त, मेकिङ इम्पेरियल लज रिजिड। चाइनामा चाहिँ इम्पेरियल ल चाहिँ एकदमै रिजिड थियो भने, जस्तो एउटा देशबाट अर्को देश जानै नदिने, फाहियानलाई पनि जान नदिन रोक्न खोजेको थियो, तर उनी महामारीको बहाना बनाएर निस्केका हुन्। त्यस्तै गरी religion in China was still heavily adapted to foreign Buddhist concept, contrasting sharply with India's deeply entrenched self-sustaining monastic institution. अनि उनले बुद्धिज्मको अवस्था चाइना र भारतमा कम्पेयर गर्दा के पाउँछ? चाइनामा बुद्धिज्म भर्खर भर्खर गएको थियो भनेपछि उनी अब बुद्धिस्ट मङ्कै भएर हुर्किएको हुनाले त्यहाँ चाहिँ बुद्धिज्म त पुगिसकेको थियो, तर चाइनामा त्यो आफ्नो पुरानो जुन कन्फ्युसियजम र ताओजमको प्रभाव नै अझै बढी भएको हुनाले बुद्धिज्मलाई चाहिँ एउटा विदेशी धर्मको रूपमा अझसम्म पनि सामान्य जनताले त्यति सहजै स्वीकार गर्न सकिरहेको थिएन। त्यहाँ चाहिँ त्यस्तो अवस्था थियो भने भारतमा उसले के देख्छन् त, यहाँ त सबै बिहारहरू आफू आफै इस्टाब्लिस भइसकेका छन्, आफै आफै सस्टेन भइसकेका छन्। भनेपछि भारतवर्षमा बुद्धिज्मको अवस्था राम्रो, चाइनामा चाहिँ भर्खर मात्र प्रवेश गरेको अवस्था भएको हुनाले त्यहाँ चाहिँ त्यति राम्रो थिएन। उनले त्यो कुरा कम पाए त्यहाँ चाइना र भारतवर्षको कुरा गर्दाखेरि। अनि यसपछि हामीले यहाँबाट हटाइदिउँ। उनले त्यसपछि के गरे त, यहाँबाट लिएर चाइना, के अरे, फाहियान भारतवर्षमा बसेर उनले के गरे त भन्दा एउटा चाहिँ प्रिजर्भिङ एन्ड स्प्रेडिङ बुद्धिज्म, उनले बुद्धिज्मको स्क्रिप्चरहरूको प्रिजर्भ गरे, जुन उनलाई खड्केको थियो त्यो लिएर एउटा त शुद्ध फर्ममा लिएर गए, होइन? अर्को त्यसलाई अनि प्रचार प्रसार पनि गर्नमा सहयोग गरे, मद्दत गरे। अब उनले एउटा द फोगोजी भन्ने ट्राभल लग, उनले आफ्नो आफ्नो यात्रा वृत्तान्त लेखेका भन्दा नि यिनले लेखेका छन्, होइन? त्यसबाट चाहिँ त्यो जुन चाइना पुगिसकेपछि अनि त्यसैबाट चाहिँ धेरै कुराहरू, एक त यो हामीले अहिले पढिरहेको कुरा अथवा अहिले जति नै 19औँ र 20औँ शताब्दी र अहिलेसम्म जुन उत्खनन भइरहेको छ यी सबै बुद्धिस्ट मोनुमेन्टहरू ठाउँ ठाउँमा आर्कियोलोजी डिपार्टमेन्टहरूले, जस्तो हाम्रो पुरातत्व विभाग उता भारतको एएसआईले खोजी नीति गरेर निकालेको चिजहरू उनीहरूकै ट्राभल लगबाट पत्ता लगाएको। किन उनीहरूले लेख्दाखेरि यो ठाउँबाट यो ठाउँ चाहिँ यति दूरीमा छ, यो डिरेक्सनमा छ भनेर उनीहरूको आफ्नो भाषामा ली भनेर कहीँ कहीँ कोष पनि लेखा होला, धेरै जसो ठाउँमा यति लीमा यो ठाउँ छ, पूर्वतिर गयो भने यति पाउँछौँ, पश्चिमतिर गयो भने यो छ, अनि यो ठाउँमा यस्तो खालको विहार छ कि स्तूप छ अथवा अशोकन पिलर छ, अनि त्यसको पूर्व पश्चिम उत्तर दक्षिणतिर के छ, होइन, जस्तो पोखरी छ कि अथवा अरू केही छ, त्यो कुराहरू लेखेको हुनाले तिनको आधारमा ती ढिस्काहरू अथवा ती ठाउँहरूको खोजी गर्दै जाँदाखेरि अहिले निस्किँदै गएका हुन्। कति त अझ पनि निस्किन बाँकी छ। जस्तो अस्ति पनि कुरा गऱ्यौँ, फाहियान, के अरे, यो त फाहियानको भन्दा नि ह्वेनसाङले लेखेको ठाउँ जहाँनिर 100वटा बिहार छ भनेर लेखेको ठाउँमा मुस्किलले 10वटा बिहार निस्केको छ अहिलेसम्म। भनेपछि अझ 90% बिहारहरू, 90% ती मोनुमेन्टहरू निस्किनै बाँकी छ। किनभने ती ठाउँहरू कि पुरिसकेका छन् कि त्यो ठाउँमा नयाँ बस्तीहरू बनिसकेका छ कि नयाँ संरचनाहरू बनिसकेका छ। त्यसैले ती ठाउँहरू निकाल्न गाह्रो भइरहेको छ अहिलेको दुवै सरकारहरूलाई, भारतको पनि नेपालको पनि। कति ठाउँहरूको, जुन ठाउँमा बुद्धिस्ट मोनुमेन्टहरू थियो, केही मेजर मेजर ठाउँ त निस्क्यो, तर केही ठाउँहरू अझै पनि बाँकी छ। र त्यो पत्ता लाग्नुको पछाडि नै उनीहरूको यो ट्राभल लग, जुन चाहिँ फाहियानले यो फोगोजी भनेर लेखेका थिए, अनि उता ह्वेनसाङले लेखेको त्यो ट्राभल लगहरूबाट र पछि इत्सिङले लेखेको ट्राभल लगबाट चाहिँ यो पत्ता लागेको। त्यस्तै पछि यो तारानाथ भन्ने जुन भिक्षु थिए तिब्बतका, उनको पनि लेखबाट यो कुराहरू पुष्टि गर्नलाई सजिलो भएको छ। यसरी he authored the highly influential book Foguji, त्यसको meaning the record of Buddhist kingdoms. This text provided the Chinese public and future generation with invaluable, highly accurate geographical and cultural blueprint of the Buddhist Holy Land. र उनको त्यो फोगोजी भन्ने जुन पुस्तक छ, त्यसले चाइनिजहरूलाई मात्र होइन, सिङ्गो भारतवर्ष र अहिले अब वर्ल्ड कम्युनिटीलाई नै भनौँ, होइन, वर्ल्ड कम्युनिटीलाई एकदमै एकुरेट जियोग्राफिकल पनि ल्यान्डमार्कहरू पत्ता लगाउन ब्लु प्रिन्टको रूपमा, ब्लु प्रिन्ट भनेको बुझ्नुहुन्छ, होइन, नक्सा जस्तो, यो जमिनको नक्सा जस्तो, त्यति एकुरेट भनौँ न, यो ठाउँबाट यति, किनभने उहाँहरूले लेख्दाखेरि त्यो दूरी डिरेक्सन पनि लेखेको हुनाले ती ठाउँहरू पत्ता लगाउन धेरै सजिलो भएको छ त्यो बुद्धिस्ट होली ल्यान्डहरूको बारेमा। र अर्को चाहिँ विनय इन्फ्लक्समा Fahian successfully brought back an unprecedented trove of Sanskrit text to China by a treacherous maritime return route through Sri Lanka and Indonesia. र हामीले अघि उनको यात्रा कुरा गर्दा उनी भारतवर्षमा धेरै ठाउँ घुमे, बिहारहरू घुमे र ती बिहारहरूमा बसेर त्यहाँका भन्तेहरूसँग बुझे, त्यहाँ भएको त्यो हस्त के अरे पाण्डुलिपिहरू उद्धार गरे। पहिला भाषै सिके, होइन, भाषा सिके, संस्कृत सिके, अनि लेख्ने ऊ पनि सिके, स्क्रिप्ट पनि सिकेर लेखेर गए, लेखेर लिएर गए उनले। र जाँदाखेरि श्रीलङ्का पनि 2 वर्ष बसेका छन्। अब श्रीलङ्का बस्दा सायद त्यहाँ संस्कृत बाहेक पाली पनि सिके होलान्, किनभने श्रीलङ्कामा त संस्कृत भन्दा नि पालीमा चलिरहेको थियो। अनि इन्डोनेसिया हुँदै उनी फर्के, उता चाइना फर्के र उनले आफूसँग थुप्रो आफूले सक्दो अब पानी जहाजमा लिएर जान सक्ने जति टेक्स्टहरू, अब उनको मात्र त थिएन, त्यहाँ अरू पनि मान्छे थियो होला। र जस्तो यो हामी यहाँ पछि देख्छौँ, उनको पहिलो ट्रिपमा इन्डोनेसिया जाँदा जाँदा ठुलो आँधी आउँदाखेरि सबै त्यो प्वाल पनि के अरे पानी जहाजमा, त्यो डुङ्गा, पानी जहाज भनेर ठुलो 200 जना मात्र अट्ने ठुलो पानी डुङ्गा अथवा पानी जहाजमा प्वाल परेकोले त्यो डुब्ला भनेर मान्छेले सामान फाल्न थाले। सामान फाल्न थाल्दा उनको चाहिँ किताबहरू फाल्देला भनेर उनले किताबको त्यो बन्डल अथवा त्यो जुन ऊ बनाएको थिए, के अरे किताबहरूको बाकस, त्यो चाहिँ समाएर बसिरह्यो। बरु उनले आफ्नो पानीको भाँडा समेत फाले, आफ्नो अरू सबै सामानहरू फाले, तर त्यो चाहिँ फाल्न दिएन, किन उनले त्यसैको लागि त यत्रो दुःख गरेका थिए, होइन? त्यसैले उनले त्यो चाहिँ समाएर बसिरहे, फाल्न दिएनन्। त्यसरी उनले लिएर गएका थिए चाइना। अनि त्यसपछि ट्रान्सलेसन कसरी गरे त भन्दा, he settled in Nanjing and spent his final decade translating this text into Chinese. अब उनले त यहाँबाट केमा लिएर गएको थियो? संस्कृतमा, सायद केही पालीमा पनि थियो होला, बढी जसो उनले भारतवर्षमा लिएर गएको थियो संस्कृतै हुने भयो, संस्कृतमा लिएर गएका थिए। र चाइना पुगेपछि उनी बसेर त्यसपछि सबै उनले चाइनिजमा उल्था गर्न थाले। अनि alongside the Indian scholar Buddhabhadra. अब यिनी चाहिँ बुद्धभद्र भन्ने चाहिँ यहाँ इन्डियन स्कलर भन्ने छ, तर उनको अब नेसनालिटीको, अब त्यस बेला नेसनालिटीको कुरा गर्न त मिल्दैन, तर उनी जन्मेको चाहिँ अहिलेको अफगानिस्तान र ती अफगानिस्तानका शाक्य रहेछन्। यहाँनिर कुरो अलिकति यहाँ आएको छ। उनीसँग उनलाई सहयोग गर्न चाहिँ बुद्धभद्र पनि थिए। भारत मूलका भनौँ न, भारतीय मूलका स्कलर बुद्धभद्र थिए। अनि his translation of Mahasanghika Vinaya provided the exact strict organizational framework Chinese monasteries desperately needed to properly regulate and grow their community. जुन चाइना उनलाई अभाव खड्किरहेको थियो विनयको, महायान के अरे महायान विनयको, त्यही खोज्न उनी निस्केका थिए र उनले त्यो लिएर गएको भने उनले चाइनामा चाइनिजमा लेखेपछि चाइनिज मोनास्ट्रीहरू अनि व्यवस्थित हुन थाले। किनभने सायद त्यो जुन नीतिगत रूपमै त्यहाँ प्रश्न नभएर उनीहरूलाई कन्फ्युजन भइरहेको थियो होला कति कुरामा, के चाहिँ गर्नुहुने के चाहिँ गर्न नहुने भन्ने कुरामा, किनभने त्यो ट्रान्सलेसनमा समस्या उनले देखेका थिए। त्यही समस्या देखेर उनी निस्केका थिए त्यो बुद्धिस्ट कालमा अनि त्यो यसको ओरिजिनल टेक्स्ट खोज्न, होइन? जब उनले लिएर गए त्यसपछि चाइनाभरिका ऊहरू मोनास्ट्रीहरू व्यवस्थित हुन थाले विनयको रुल पालना गर्ने कुरामा। र अब यी बुद्ध उनलाई सहयोग गर्ने बुद्धभद्र को थिए त भन्दा Buddhabhadra was Mahayana Buddhist meditation and Vinaya master. उनी चाहिँ महायानबाट मेडिटेसन र विनय सिकाउने मास्टर नै थिए, गुरु थिए, होइन? And he was from Shakya clan in modern Jalalabad in Afghanistan. अहिले उनी चाहिँ अहिलेको अफगानिस्तानको जलालाबाद भन्ने ठाउँका, त्यो ठाउँका थिए, तर उनी चाहिँ शाक्य क्लानका थिए। र यो अब कसरी शाक्य क्लान त्यहाँ गयो भन्ने कुरा हामीले सायद अस्ति नै पनि अलिअलि त्यो बुद्धको जीवनीको कुरा गर्दाखेरि जुन बुद्धको जीवनकालमै कपिलवस्तुमाथि आक्रमण भएको थियो कोसलका राजा विडुदवले, होइन? उनको आक्रमणमा छरिएका शाक्यहरू मध्ये एक थरी शाक्यहरू जो चाहिँ विडुदवले आक्रमण गर्न आइरहेछ भन्ने थाहा भएपछि चार पाँचजना सेनापतिहरूले उनलाई रोकेर लडाइँ नै गरेका थिए। तर ती सेनापतिहरूलाई शाक्य सङ्घ के अरे शाक्य सङ्घले चाहिँ उनीहरूमाथि कारवाही गरे, किनभने तिमीहरूले हामीसँग सल्लाह नै नगरिकन किन लडाइँ गरिहाल्यो भनेर उनीहरूलाई चाहिँ देश निकाला गरेको थियो। अनि ती देश निकाला भएका ती सेनापतिहरू अथवा सैन्य अधिकारीहरू चाहिँ पश्चिमको बाटो हुँदै अहिलेको अफगानिस्तान पुगेका रहेछन् र अफगानिस्तान पुगेर त्यहाँकै नागवंशी कन्याहरूसँग बिहा गरेर छुट्टै राज्यहरू बसाएको भन्ने प्रसङ्ग आउँछ। तीमध्ये तिनीहरूकै सन्तानको रूपमा यी अहिलेका यी बुद्धभद्र जो शाक्य क्लानका थिए भन्ने त्यही लिनिएजबाट आएको हुनुपर्छ, किनभने कपिलवस्तुबाट अफगानिस्तान पुगेको शाक्य भनेको त्यो लिनिएजको शाक्य हुनुपर्छ भन्ने बढी सम्भावना छ। र he is most known for his prolific translation effort in the Buddhist text from Sanskrit to into Chinese. उनले संस्कृतबाट चाइनिजमा थुप्रै बुद्धिस्ट टेक्स्टहरू उल्था गरिदिएका थिए र उनलाई चाहिँ राजाले नै लिएर गएका थिए त्यहाँ चाइनाका राजाले। And was responsible for the Chinese translation of Avatamsaka Sutra. Avatamsaka Sutra चाहिँ मेनली बुद्धभद्रले उल्था गरेको मानिन्छ त्यहाँ। अनि Buddhabhadra and his team also produced translation of Mahasanghika Vinaya. यो अघि पनि कुरा गरेँ, महासङ्घिका विनयलाई ट्रान्सलेसन गर्नुमा बुद्धभद्र र फाहियान र अरू पनि भिक्षुहरू थिए, उनीहरूले गरे। अनि महापरिनिर्वाण सूत्र जुन छ, त्यो पनि ट्रान्सलेसन गरे चाइनिजमा टुगेदर विथ फाहियान। यहाँ पनि कुरा आयो, होइन, फाहियानसँग मिलेरै। अनि अर्को त्यस्तै गरी तथागत गर्भ सूत्र एन्ड लेटर एन्ड लार्जर सुखावती व्यूह, अर्को एउटा सुखावती व्यूह भन्ने पनि यी ग्रन्थहरू चाइनिजमा उल्था गरेका थिए यिनको टिमले। यी फाहियान चाइना पुग्नु र उनी बुद्धभद्र त्यहाँ आइपुगेका अथवा बुद्धभद्र त्यति बेलासम्म त्यहाँका राजाले, चाइनिज राजाले त्यहाँ बुद्धभद्रलाई त्यहाँ झिकाएर राखिरहेको थियो। अब यसपछि paving the way. As the first Chinese monk to successfully complete this trip, round trip pilgrimage, he acted as foundational pioneer. अब हामी चाइनिजको पिलग्रिमको रूपमा उनी पहिलो नै मान्छौँ। यहाँनिर सानसानो यात्रा गर्ने अरू पनि थिए होला, होइन, अथवा गरेकै भए पनि उनीहरूले त्यस्तो रेकर्ड राखेनन्, किनभने नत्र चाइनामा बुद्धिज्म पुग्नुमा कोही न कोही कि चाइना गएका हुनुपर्छ कि कोही चाइनिजहरू आएको हुनुपर्छ, तर रेकर्डेड फर्ममा राख्ने चाहिँ यिनी पहिला पाइनियर नै भए। His journey directly inspired later mega pilgrims like Hiuen Tsang and I-tsing in the 7th century. अनि उनले यो यात्रा गरेको थाहा पाएपछि पछि ह्वेनसाङ पनि आए, होइन। ह्वेनसाङ अझ लामो समय बसेर, सो 15-16 वर्षै बसेर अध्ययन, आफू अध्ययन गरेर पछि अध्यापनै गरेर गए। त्यस्तै पछि इत्सिङ पनि आयो भनेपछि यिनको बाटो लागेर नै अरू पछिका पनि आएका हुन् है। सायद यिनी नआएको भए सायद उनीहरूलाई नि त्यो प्रेरणा हुँदैन थियो। So forever bridging the cultural gap between ancient China and India. र यिनले गर्दा नै एन्सियन्ट चाइना र एन्सियन्ट इन्डियाको बिचको एउटा कल्चरल ग्यापमा चाहिँ ऊ गर्ने एउटा ब्रिजको काम गरेका थिए। अब यसमा हामीले his book provides terminus ante quum भनेको उनको किताब, फाहियानको किताब र पछि उसको पनि ह्वेनसाङ र इत्सिङको किताबहरूलाई पनि अझ एउटा अथेन्टिक एउटा स्रोतको रूपमा त लिन्छन्, तर फाहियानकोलाई चाहिँ टर्मिनस एन्टिक्वम भने उनीभन्दा अगाडिको त्यस्तो रेकर्ड केही नै पाइँदैन। हजुर, केही थियो त्यसलाई? साउन्ड आइरहेको छ। ए त, राजकुमारजीकोबाट सायद म्युट भएन छ। ल, उनको यो चाहिँ टर्मिनस एन्टिक्वम भनेको लिमिट बिफोर which भनेको लेटेस्ट पोसिबल डेट, उनको रेकर्डमा जे जे भेटिया छ त्यसलाई नै एकदम प्रथम आधिकारिक रेकर्डको रूपमा लिन सकिने एउटा पुस्तक रूपमा लिन्छ। For many historical names, manuscripts, even the events and ideas mentioned. उनले जे जे लेखेका ठाउँहरूको बारेमा, म्यानुस्क्रिप्टहरूको बारेमा, होइन, कति म्यानुस्क्रिप्ट त पछि त अब नालन्दा, विक्रमशिलाहरू सबै जलेपछि त खरानिनु भएपछि केही बाँकी रहेन यता, होइन। अनि ती कुराहरू के के थिए भन्ने कुराको बारेमा हामीले थाहा पाएको पनि के त यिनकै फाहियानकै पुस्तकमा लेखिएको कुराहरू, यो भन्ने किताब थियो, त्यो भन्ने किताब थियो, के अरे नागार्जुनले लेखेको यो किताब थियो, अनि वसुबन्धुले लेखेको यो किताब रहेछ भन्ने कुराहरू चाइनिज स्रोतबाट आएको, नत्र भारतमा त केही नै बाँकी नै रहेको थिएन। त्यस्तै गरी ठाउँहरूको बारेमा अनि मोनुमेन्टहरूको बारेमा अथवा इभन जियोग्राफीको बारेमा यो ठाउँ जुन ठाउँहरूको नामहरू थियो त्यो पनि सबै उनको पुस्तकबाट हामीले फेरि रिडिस्कभर गर्न पाएका हौँ, नत्र त यो चिज एक किसिमले इतिहासको पानामा हराइसकेको थियो। कथाको एउटा के भन्छौँ, अस्पष्ट कथाको रूपमा त बुद्धिस्ट सर्कलहरूभित्र थियो, होइन। जस्तो चाहिने उसमा के अरे उस श्रीलङ्काको महावंश दीपवंश, तर श्रीलङ्का महावंश दीपवंशलाई त्यति साह्रो एउटा अथेन्टिक किताब किन मानिँदैन भने त्यो जेको बारेमा लेखेको छ त्यो कालभन्दा अलिक पछाडि लेखेको हुनाले अब त्यो लेख्दाखेरि त मान्छेले, लेख्ने मान्छेले लेख्दाखेरि आफूभन्दा 200, 300, 400 वर्ष अगाडिको कुरा लेख्ने मान्छेले कतिको सही लेख्यो होला भन्ने एउटा शङ्का भइ नै हाल्छ। जस्तो हाम्रो नेपालमा नि जो वंशावलीहरू छ, गोपाल राज वंशावली अथवा अरू पनि जे जे वंशावलीहरू छ त्यो लेखिएको 14औँ शताब्दीमा आएर, अनि 14औँ शताब्दीमा किराँतकालको बारेमा लेखेको छ भने किराँतकालमा के थियो, ठ्याक्कै यही भएको थियो भन्ने कुरा त पक्कै पनि त्यो देखेको भएको त होइन। तर यिनले लेखेको त जस्तो फाहियानले लेखेको, ह्वेनसाङले लेखेको, इत्सिङले लेखेको कुरा त उनीहरू त आफैले देखे भएको कुरा हो र समयकाल पनि मिल्छ, जियोग्राफी पनि मिल्छ, भनेको ठाउँहरू पनि मिल्छ। त्यसले गर्दा